त्यो तरिका भयो। हामी कसरी सबै गर्छौँ अनि हेरौँ हाम्रो तिनवटा क्वेसन के के छन् त भन्दाखेरि हेरौँ, हाम्रो एदेखि ईसम्म हाम्रो एउटा टाइपको क्वेसन छ, एदेखि ईसँग टाइप 1, अनि यही भित्र टाइप ए र टाइप बी भनेर आउँछ। यही भित्र टाइप 1 को क्वेसनमा हाम्रो के छ त, यहीँभित्र हाम्रो टाइप ए को क्वेसन एउटा आउँछ, एक थरीको क्वेसन, अनि अर्को थरीको क्वेसन मेरो के हो त, टाइप बी हो। अब त्यसपछि हेरौँ यो एफजिएच, यो एफजिएच धेरै प्रख्यात क्वेसन हो, मान्छेलाई बुझ्न गाह्रो भनेको यही तिनवटा हो। यो यस्तो टाइपको क्वेसन तिमीहरूले बुझ्न सक्यौ भने यो त उडी उडी निकालेर गर्छौ तिमीहरू, मलाई थाहा छ। किनभने मैले हिजो तिमीहरूलाई त्यत्रो भ्यालुहरू सिकाएँ नि, यहाँ हेर त मेरो के को भ्यालु टु एनको टूको पावर एन कसरी आयो, के कस्तो आयो, मैले त्यत्रो सिकाएँ। तिमीले यही भ्यालु यहाँ पुट गर्यौ भने हाम्रो एबिसिडिईसम्मको क्वेसन सकिन्छ। अब त्यही एउटा टाइप 1मा चाहिँ ग्रुपिङ गर्नुपर्छ, एउटा कुनमा के कस्तो गर्नुपर्छ म बिस्तारै भन्दै गरौँला। अर्को टाइप बी क्वेसनमा नन ग्रुपिङ गर्न पर्दैन, डाइरेक्ट के गर्ने त value putting answer looting, value putting answer looting, यस्तो टाइपको क्वेसन छ। एउटा टाइप 1मा हामीले ग्रुपिङ गरेपछि भ्यालु पुटिङ गर्ने, तर अर्को टाइप बी भन्ने क्वेसनमा के छ त हाम्रो डाइरेक्ट भ्यालु पुट गर्ने एन्सर निकाल्ने सक्यो। अनि हाम्रो यहाँ चाहिँ मेन कन्सेप्ट बुझ्ने भनेको एफ नम्बर हो, जी नम्बर हो र एच नम्बर हो। हामी आज एफजिएच पहिला गर्छौँ, तिमीहरूले यति बुझ्यो भने हामी अगाडि त्यसपछि एबिसिडीमा गर्छौँ। अब तिमीहरूलाई यहाँ हेर त क्वेसनमा के दिएको छ, सबभन्दा सुरुमा हाम्रो मेन एक्सपेन्सन के दिएको छ त 1 प्लस एक्सको पावर एनको हाम्रो एक्सपेन्सन दिएको छ। मैले तिमीहरूलाई 1 प्लस एक्सको पावर एनको एक्सपेन्सन हिजै मैले सिकाइसकेँ। हाम्रो कोफिसियन्टको टर्ममा के आउँछ त भन्दाखेरि यहाँ हेरौँ त मेरो के आएको थियो यहाँ C zero C one x C two x C three x cube dot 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 आएको थियो। अब हेरौँ अब यो एउटा हामी टाइप कसरी छुट्याउने, हामी इक्जाममा कसरी थाहा हुन्छ कि कुन टाइपको क्वेसन हो भन्ने पनि त चिन्न सक्नु पर्यो। तिमीहरूले यदि चिनेनौ भने त कसरी गर्ने, कुनमा भ्यालु डाइरेक्ट पुट गर्ने, कुनमा ग्रुपिङ गर्ने भनेर त थाहा पाउनु पर्यो पहिला। अब हेरौँ तिमीहरू मलाई यहाँ हेर त क्वेसन नम्बर एमा यो फर्स्ट टर्मलाई कम्पेयर गर र क्वेसन एफको यो फर्स्ट टर्ममा कम्पेयर गर, केही तिमीलाई डिफ्रेन्स जस्तो छ जस्तो लाग्यो भने मलाई भनिदेऊ त कोही एकजनाले माइक अन गरेर।
के भन्नुभएको?
यहाँ हेर न क्वेसन नम्बर 1 को अरू सबैलाई तिमीले गोली हानिदेऊ अहिलेलाई मात्र यो फर्स्ट टर्म यहाँ हाम्रो के दिएको छ, फर्स्ट टर्म हेर त C1 दिएको छ कि छैन, हो दिएको छ। यहाँ चाहिँ हाम्रो के आएको छ C0 C1 हो कि एन हो, मेरो न सिएन रहेछ। यो दुईटा क्वेसनमा अब यो दुइटै फर्स्ट टर्म कम्पेयर गरेर भन त योमा के छ योमा के छैन भनेर भनिदेऊ। डिफ्रेन्स केही पत्ता लगाउन सक्छौ तिमीहरू यो दुइटै क्वेसनमा?
त्यसमा भ्यालु छ, यसमा छैन होला।
त्यस्तो अब तिमीले भन्यो, मैले त्यस्तो मैले एन्सर खोजेको एन्सर आएन, अरू कसैले ट्राई गर्छौ भने गर्दा
कि त्यसो भए हुनसक्छ, के अरे त्यो मल्टिप्लाईमा छ एउटा, अर्को छैन।
अब अलिअलि चाहिँ मिल्यो, अरू अरू ट्राई गर्छौ भने अरूजनाले कोही ट्राई गर त, तिमीहरूको सबैको यो कलेजमा भइसक्यो होला मलाई थाहा छ, तिमीले यसो ट्राई गर त। समीक्षा तिमी भनिदेऊ त केही छ तिम्रो मनमा एन्सर, यो 1 नम्बरको फर्स्ट टर्म र यो एफ नम्बरको फर्स्ट टर्ममा केही डिफ्रेन्स?
खोइ।
ए खोइ भन्यो, ल ठिक छ। यहाँ हेर न, यहाँ हेर हाम्रो एउटा फर्स्ट टर्म यहाँ एउटा मात्रै टर्म आएको छ, तर यहाँ के छ त दुईवटा टर्म मल्टिप्लाईमा आएको छ, यही डिफ्रेन्स छैन र? हेरौँ न यहाँ हाम्रो C1 भन्ने टर्म मात्र छ, C1 भन्ने मेरो टर्मको कफिसियन्ट, फर्स्ट टर्मको कफिसियन्टलाई हामी C1 भनेर रिप्रेजेन्ट गर्छौँ, हो कि होइन? यहाँ एउटा मात्र कफिसियन्ट आएको छ। अभिषेक ब्रदरले भनेको जस्तो लाग्यो मलाई अघि, अभिषेक ब्रदरको मिल्न त मिल्याएको छ, तर तिम्रो मैले खोजेको यो दुईवटा टर्मको प्रडक्ट छ भनेर तिमीले पुरै ल्याङ्ग्वेज मिलाएर भनेनौ, तर आधी आधी भन्यो, मलाई खुसी लाग्यो। यहाँ हेर हामी यहाँ दुईवटा टर्म मल्टिप्लाईमा आएको छ, यहाँ चाहिँ के छ त एउटा टर्म मात्रै छ। त्यसै गरी यो हेर त ऊ आयो, ढिला आउँछ नि, ल ठिक छ, विशाल आयो, विशालले भन्छ। ल हेरौँ त अब हाम्रो के छ त, यही अब जी नम्बरमा कम्पेयर गरौँ न, यहाँ C0 square छ र यहाँ C1 छ। अब यसमा तिमीहरूले केही डिफ्रेन्स भन्न सक्छौ भन्न त? बोल्दैनौ यार तिमीहरू, बोल्दै बोल्दैनौ। यति त मैले मेरी उनीलाई नि भन्न पर्दैन कि मसँग बोल्देऊ, जति तिमीहरूलाई भन्छु, तर नि तिमीहरू बोल्दैन।
के भन्नुभएको थियो त?
हजुर ल भन न।
क्या भन्ने चाहिँ के भने?
होइन, यो C1 first term, यसको फर्स्ट टर्म कम्पेयर गर र यसको फर्स्ट टर्म कम्पेयर गर। यहाँ अघि के थियो त, मेरो दुईवटा कफिसियन्टहरू मल्टिप्लाईमा आएको थियो, तर यहाँ एउटा मात्र कफिसियन्ट रहेछ फर्स्ट टर्ममा। तर अब म जी नम्बर क्वेसनमा लागेँ। अब यो C1 र यहाँ चाहिँ कम्पेयर गरेर मलाई भन त केही डिफ्रेन्स छ?
पावर छ त्यहाँ।
पावर छ। पावर भन्नाले के हो त? हामी C0लाई कतिचोटि लेख्न, C0 into C0 लेख्न सक्छौँ कि सक्दैनौँ? यहाँ फेरि पनि के आयो त? दुईवटा कोफिसियन्ट प्रडक्टमा आयो, हो कि होइन? हो। अब फेरि त्यसै गरी हाम्रो एच नम्बरमा जाऊँ न। एच नम्बरमा पनि के छ त? हाम्रो दुईवटा कोफिसियन्ट प्रडक्टमा आयो। हाम्रो दुईवटा कोफिसियन्ट प्रडक्टमा आयो भने हामी के गर्ने त? अब मैले जे सिकाउन जाँदैछु त्यही गर्ने, बुझ्यौ? हामीले टाइप छुट्याउन पर्छ, पहिला टाइप छुट्याउन सिक्न पर्छ, अनि पो इक्जाममा गर्न सकिन्छ। यही मैले टाइप छुट्याउनलाई मैले तिमीलाई कम्पेयर गर्न भनेको हो। यहाँ हेर त, मेरो दुईवटा अथवा यसलाई के भनिन्छ, कोफिसियन्ट, दुईवटा कोफिसियन्ट प्रडक्टमा आएको छ। यहाँ पनि दुईवटा छ। सी स्क्वायर भनेको के हो? सी not square भनेको C naught into C naught होइन र? हो। अनि त्यसपछि के छ त? 0 र 1 छ। हाम्रो के भयो त यहाँ? यो भनेको के भयो? हाम्रो C0 into C1 भनेर आएको छ। यो दुईवटा कोफिसियन्ट प्रडक्टमा आयो भने हाम्रो बेग्लै टाइपको क्वेसन हुन्छ। म यसलाई टाइप 2 भन्ने क्वेसन भन्छु। टाइप 2 भन्ने क्वेसन आयो। अब यो आज चाहिँ हामी यी क्वेसनहरू आज हामी गर्छौँ। अनि टाइप 1 भन्ने पनि त तिमीहरूले भन्न सक्छौ कि दाइ एउटा टाइप 2 भयो, टाइप 1 के भयो त भन्दाखेरि अब हेरौँ, टाइप 1मा मैले के भनेको छु, टाइप एमा ग्रुपिङ गर्ने एउटा छ र एउटा टाइप बीमा भ्यालु पुटिङ एन्सर लुटिङ भन्ने छ। अब मलाई तिमी भन, अब एकजना कोही माइक अन गरेर मेरो यहाँको फर्स्ट टर्म कति छ र बी नम्बरको फर्स्ट टर्म कति छ भन्नु त। ए भन न, यसको ए नम्बरको फर्स्ट टर्म कति छ र
कम्बिनेसन 1 छ एउटाको, अर्कोको कम्बिनेसन 0।
अब एउटा कम्बिनेसनको 0 C0 आएको छ हाम्रो कन्सटेन्ट टर्म अथवा कोफिसियन्ट भनौँ। यहाँ हेर त, हाम्रो ए नम्बर क्वेसन कहाँ C1बाट सुरु भएको छ कि C0बाट सुरु भएको छ त्यो भन्नु मलाई।
C1।
C1बाट। तर सेकेन्ड नम्बरको क्वेसन केबाट सुरु भएको छ?
C0।
C0। अब हेर, त्यसै गरी मेरो सी नम्बरको क्वेसन कहाँबाट सुरु भएको छ?
C0बाटै भएको छ।
अनि डी नम्बरमा?
C0।
त्यसै गरी ई नम्बरमा हामीले न्युमिरेटर मात्र हेर्छौँ, डिनोमिनेटर हेर्दैनौँ। डिनोमिनेटरसँग बाल मतलब होइन। कहाँबाट सुरु भएको छ भनिदेऊ?
C1।
C1बाट भएको छ। अब हेर, मैले के भनेको छु, ग्रुपिङ गर्ने। ग्रुपिङ कस्तोलाई गर्ने? जुन क्वेसनको फर्स्ट टर्म हाम्रो C0बाट सुरु भएको छ त्यस्तो क्वेसनको हामी के गर्छौँ त? पहिला ग्रुपिङ गर्छौँ, बुझ्यौ? अनि जुन क्वेसनको हाम्रो C1बाट डाइरेक्ट सुरु भएको छ त्यसमा हामी के गर्छौँ त? भ्यालु पुटिङ एन्सर लुटिङ गर्ने अप्सनहरू हामी अप्लाई गर्छौँ। तिमीहरूले यति बुझ्यौ कसरी छुट्याउने भनेर? बुझ्यौ भने भन्देऊ मलाई।
Yes sir.
तिनवटा टाइप तिमीहरूले बुझ्यौ। अब यही टाइप 1 भित्र हाम्रो दुईवटा टाइप पर्छ, भ्यालु पुटिङवाला अनि एउटा हाम्रो यो बेग्लै टाइप। आज हामी पहिला एफ नम्बर गरौँ न। अब एफ नम्बर गर्नलाई हाम्रो सबभन्दा सुरुमा कहाँ जाने त? हेर, यो गाह्रो क्वेसन हो, भन्न त गाह्रो, तिमीले बुझ्यौ भने एकदम सजिलो हुन्छ। म जे जसरी भन्दैछु त्यही अनुसार बुझ। तिमीहरूको सरको पनि प्रोसेस सेम होला, किनभने मैले बुक नै फलो गरेको हुन्छु, सरले पनि बुक नै फलो गर्नुहुन्छ। प्रोसेस सेम छ, बुझाउने तरिका डिफ्रेन्ट होला, हुन्छ, पक्कै पनि हुन्छ। तिम्रो सरले बुझाउने तरिका र मैले बुझाउने तरिका अब तिमी आफै कम्पेयर गरेर भन्नु, आफैलाई भन्नु, मलाई भन्न पर्दैन कसको राम्रो तरिका छ अथवा कसको बुझिन्छ, सरको बुझिन्छ कि मेरो। अब एफ नम्बरको पहिला हाम्रो क्वेसन सारौँ न। C0 C1 plus C1 Cn minus 1 plus dot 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 plus के दिएको छ त मेरो Cn C0 equals to मेरो 2n को होल फ्याक्टोरियल आउँछ यहाँ, अनि n factorial into n factorial आएको छ। यति मैले केही गरेको छैन, एफ नम्बरको क्वेसन मैले सारेर राखेको छु। अब हेरौँ त, मेरो सबभन्दा सुरुमा मैले कहाँ पुग्न पर्छ त? मेरो यो यति पुरै मेरो कोफिसियन्टहरू आएको छन्, मेरो कहाँबाट आएको छ त? मेरो यो 1 प्लस एक्सको पावर एनको कोफिसियन्ट एक्सपेन्सनबाट आएको छ। त्यही भएर म सुरुमा के गर्छु त? 1 प्लस एक्स जुन क्वेसन दियो गिभेन त लेख्न पर्यो, म गिभेन लेख्छु पहिला। 1 प्लस एक्सको पावर एन इक्वल्स टु मेरो के छ, म सेम टु सेम त्यही सारिदिन्छु, अरू केही गर्दिनँ। C0 C1 x plus C2 x square plus C3 x cube plus dot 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 plus अब के छ त मेरो यहाँ कहाँसम्म पुगेको छ? सिएन एक्सएनसम्म पुगेको छ। हामी पनि सिएन एक्सएनसम्म पुग्यौँ। हाम्रो के छ त? सिएन एक्सएन। मैले केही गरेको छैन, मेरो जे एन्सरको सरी जे हाम्रो गिभेन दिएको छ यहाँ हेरौँ न, तिमीहरूले हेर्न सक्छौ होला, त्यहाँ देखाएको छ है, अलि कालो कालो जस्तो आएको छ। मैले ब्राइटनेस सरी लाइट अन नगरिकन फोटो तानेको रहेछु, तर नि तिमीहरूलाई बुझिन्छ। यहाँ हेर न, 1 प्लस एक्सको पावर एन जे जस्तो छ मैले त्यही सेम टु सेम सारेको छु, मैले केही गरेको छैन। अब तिमी मलाई यहाँ हेरेर भनिदिन पर्यो। अब हेर त, मेरो यहाँ यो कोफिसियन्टको हाम्रो टर्म हो भनेर मैले भने होइन। अब हेर त मेरो के हुन्थ्यो त, यहाँ हाम्रो C0 भनेको के हो? यहाँ हेरौँ, म एउटा कुरा तिमीहरूलाई देखाउँछु।
हाम्रो यहाँ सी जिरो कसलाई भन्थ्यौँ? जसको हाम्रो आरको भ्यालु जिरो हुन्थ्यो त्यसलाई हामी सी जिरो भन्थ्यौँ, हो कि होइन? हो कि होइन भनेर भन। हो। हाम्रो यहाँ वानको भ्यालु छ भने मैले के भनेको छु त? सी वान हामी जसको आरको भ्यालु वान आउँछ त्यसलाई हामी के भन्छौँ त? सी वान भन्छौँ, हो।
हो।
अनि त्यसपछि यहाँ पनि जाउँ, यहाँ हाम्रो सी टू, हाम्रो एनको आरको भ्यालु टू थियो, त्यही भएर मैले यो कोफिसियन्टलाई मैले सी टू भनेर रिप्रेजेन्ट गरेँ, हो। हो। अब हेरौँ त लास्ट टर्म पनि हेरौँ, हाम्रो के छ त? आरको भ्यालु एन आएको छ, त्यही भएर मैले लास्ट टर्मको कोफिसियन्टलाई मैले सिएनले रिप्रेजेन्ट गरेँ। यतिमा कसैलाई समस्या छैन, मैले बुझेँ। अब हेरौँ, अब फेरि पनि हामी यहाँ आरको भ्यालु यहाँ तिमीहरूले मलाई भनिदिनु पर्यो। हाम्रो अब क्वेसनमा जाऊँ त, क्वेसनमा के छ मेरो? सी जेरो र सी वान छ, पक्कै पनि सी जेरोको आरको भ्यालु मेरो के हुन्छ?
जेरो।
जेरो हुन्छ, हो। अब त्यसै गरी मेरो सिएनको आरको भ्यालु के हुन्छ?
एन।
एन हुन्छ। अब यो दुइटालाई मैले एड गरेँ भने मेरो के आउँछ भन्नु त? जेरो प्लस एन भनेको एन नै आयो कि आएन?
आयो।
आयो। एन आयो भने हामी यहाँबाट खुसी भइदिने। तिमीले एकचोटि खुसी हुनपर्छ, खुसी भइदियो त, एकचोटि हाँस्देऊ त, माइक अफ गरेर हाँस ल, खुसी भएर हाँस। अब खुसी भएर कसरी हाँसिन्छ तिमीहरू आफै मिलाएर गर। यस्तो जिरो प्लस एन गरेर हाम्रो जे एनकै भ्यालु यदि एन नै फर्कियो भने, हाम्रो फाइनल रिजल्ट एन नै आयो भने हामी यो एक्सपेन्सन केही चेन्ज गर्न पर्दैन, वान प्लस एक्सको पावर एन जस्ताको त्यस्तै लेख्ने। यति बुझ्यौ तिमीहरूले? यति मैले यहाँ वान प्लस एक्सको पावर एन मात्रै किन लेखेँ भनेर
बुझ्यो।
बुझ्यो हो? किन? किनभने मेरो यो दुइटै कोफिसियन्टको आरको भ्यालु सम गर्ने अनि त्यो इक्वल्स टु एन नै आइदियो भने, एन आइदियो भने हाम्रो के हुन्छ त? यो हाम्रो ओरिएन्टेसन चेन्ज हुँदैन। यदि अर्को कुनै भ्यालु आएको भए मैले यहाँ के गर्नु पर्थ्यो त? एक्स प्लस वानको पावर एन गर्न पर्थ्यो। त्यो कुरा तिमीहरूले बुझ। अब यो एक्स प्लस वानको पावर एन गर्नुपर्छ, त्यो हाम्रो जी नम्बर एच नम्बरमा आउँछ, त्यो बेला हामी गर्छौँ नै। अहिले तिमीहरूले यति मात्र बुझ्यो। स्टेप बाई स्टेप म पुरै क्रिटिकली एक्सप्लेन गरेर जाँदैछु, बुझेनौ भने बुझेन दाइ भनेर भन, म फेरि पनि भन्छु।
सर।
हजुर।
एकचोटि फेरि भनिदिनु न, त्यो किन वान प्लस एक्स नै आयो?
ल बहिनी, तिमी एकछिन अब माइक खोलेरै राख ल।
हस्।
यहाँ हेर त, मेरो यो सी जेरोमा आरको भ्यालु कति छ?
एन।
एन छ र बहिनी? यहाँ हेर न, अघि मैले तिमीलाई त्यत्रो देखाएँ, ठिक छ। यहाँ हेर त, मैले यहाँ सी जेरो किन लेखेँ? किनभने मेरो हेर त, यहाँ पनि एनको भ्यालु सेम छ कि छैन? एनको भ्यालु सबै टर्ममा मेरो सेम छ, तर यहाँ हेर त, मेरो यहाँ आरको भ्यालु जेरो छ कि छैन फर्स्ट टर्ममा?
छ।
त्यही भएर मैले यहाँ सी जेरोलाई, यो पुरै कोफिसियन्टलाई सी जेरोले रिप्रेजेन्ट गरेँ, हो?
हो।
हो। अनि त्यसै गरी म सेकेन्ड टर्ममा जान्छु। सेकेन्ड टर्ममा मेरो आरको भ्यालु कति छ भनिदेऊ?
वान।
वान छ। त्यही भएर मैले अब के गरेँ त? कोफिसियन्टलाई यो पुरै कम्बिनेसनवालालाई सी वानले रिप्रेजेन्ट गरेँ, कम्बिनेसन हो।
हो।
अनि त्यसै गरी टू मेरो आरको भ्यालु आएको छ, त्यही भएर मैले सी टू गरेँ, हो।
हजुर।
अनि त्यसपछि मैले यस्तो गर्दा गर्दै थ्री भयो, थ्री आयो, त्यही भएर लास्टसम्म हाम्रो पुग्ने कहाँसम्म त? एनसम्म पुग्न पर्छ। अनि लास्टमा मेरो आरको भ्यालु एन आयो, त्यही भएर मैले लास्टको कोफिसियन्टलाई मैले सिएनले रिप्रेजेन्ट गरेँ, हो।
हो।
अब म अगाडि अब क्वेसन हाम्रो मेन क्वेसनमा जाऊँ। अहिले हाम्रो क्वेसनमा अहिले तिमीहरूले अरू टर्महरू हेर्दै नहेर, फर्स्ट टर्म मात्र हेरौँ त। फर्स्ट टर्ममा मेरो सी जेरो आर आएको छ र सिएन मल्टिप्लाईमा आएको छ, सी जेरो इन्टु सिएन। अब हामी के गर्ने त? सी जेरोमा मेरो आरको भ्यालु के हुन्छ भनिदेऊ। बुझेनौ?
जिरो, जिरो।
जेरो हुन्छ। त्यसै गरी मेरो सिएनमा आरको भ्यालु कति हुन्छ?
जिरो।
जिरो हुन्छ र यहाँ एन हुँदैन र? हेर त, यहाँ योसँग कम्पेयर गर न बहिनी। हेर त, हाम्रो यहाँ हेर न, यो हाम्रो लास्ट टर्म हो कि होइन? हो। लास्ट टर्ममा के थियो त? मेरो एनको भ्यालु, सरी, आरको भ्यालु मेरो एन आएको भएर मैले के गरेँ त? सिएनले रिप्रेजेन्ट गरेँ, हो कि होइन? यदि अब तिमीले मलाई भन्देऊ, एन एन माइनस वान एक्सको पावरमा एन माइनस वान भएको भए अनि मैले के गर्न पर्थ्यो?
हजुर।
मेरो यहाँ यो पुरै कन्सटेन्ट टर्मलाई अथवा कोफिसियन्टलाई केले रिप्रेजेन्ट गर्न पर्थ्यो मलाई भनिदेऊ अब।
सिएन कम।
सिएन माइनस वानले हो नि त। हेर न, मेरो आर आएर बस्छ यसको बेसमा। बुझेनौ र?
बुझ्यो।
बुझा छौ भने मात्र बुझ्यो भन, नत्र बुझा छैनौ भने फेरि पनि म एक्सप्लेन गरिदिन्छु। त्यसलाई केही तिमीहरूले त्यो नराम्रो ठान्न अथवा गाह्रो मान्न पर्दैन। हेरौ त, अब भन मलाई, सिएनको भ्यालु मेरो कति छ? सिएनमा मेरो आरको भ्यालु कति छ भनिदिउ त।
एन।
एन छ। त्यही भएर मैले एन दुइटालाई जोडेर म के गर्छु त? जेरो प्लस एन कति हुन्छ?
एन।
एन नै हुन्छ। अब तिमीले भन्यौ कि दाइ, तिमीले नि भन्न सक्छौ कि दाइ म फर्स्ट टर्म किन मात्रै हेर्नु, सेकेन्ड टर्म पनि त हेर्न मिल्छ होला। ल सेकेन्ड टर्म गरौँ। मेरो C1मा आरको भ्यालु कति छ भन्नु त?
1।
1। अनि त्यसै गरी मेरो Cn minus 1मा आरको भ्यालु कति छ?
N minus 1।
ए एन माइनस 1। अब दुइटालाई म एड गरिदिन्छु। दुइटालाई एड गरेर मेरो यो 1 र यो 1 क्यान्सल हुन्छ?
हुन्छ।
अनि हाम्रो लास्टमा फाइनल आउटकम हाम्रो एन नै आउँछ कि आउँदैन?
आउँछ।
ल अब म सेकेन्ड टर्म नै किन हेर्ने, तिमी अलि बाठो मान्छे भयो अनि मलाई नै झोक्याउन खोज्यो भने ल सर म लास्टकै हेर्छु बोल्ने भन्न पायो। ल यहाँ तिमीले भनिदिन पर्यो मेरो आरको भ्यालु कति छ यो सिएनमा?
एन।
अनि त्यसै गरी C0मा मेरो आरको भ्यालु कति छ?
0।
0। यो गऱ्यो भने एन नै आउँछ कि आउँदैन?
आउँछ।
यो हाम्रो यो सम गरेर यदि एन नै आयो भने हामीले के गर्ने त, यो 1 प्लस एक्स जुन हाम्रो जुन क्वेसनमा दिएको छ एक्सपेन्सन, त्यो 1 प्लस एक्स नै लेख्ने, यसलाई चेन्ज गर्न पाइँदैन। बुझ्यौ? अब यो नियम नै हो यस्तो। अब किन पाइँदैन त्यतातिर हामी नजाऊँ, तिमीहरूले बुझ्न नि पर्दैन। त्यसपछि तिमीहरूलाई बाइनोमियलमा यस्तो कुराहरू आउँदा नि आउँदैन, त्यही भएर उतातिर नजाउँ, तिमीहरू यसरी नै बुझ भन्छु म। अब हाम्रो के आयो त?
दाइ, भाइ त्यो चेन्ज चाहिँ कुन बेला गर्ने हो?
हजुर, चेन्ज कुन बेला गर्ने हो भन्दाखेरि अब हाम्रो एफ नम्बर क्वेसनमा आउँछ। ल हेरौँ न, यहीँ हेरौँ हाम्रो के छ त। एच नम्बर क्वेसन हेर्ने कि जी नम्बर क्वेसन हेर्ने? तिमी जुन क्वेसन भन्छौ म त्यही हेरेर गरेर देखाइदिन्छु अहिले एकछिनलाई।
एच गरौँ।
एच नम्बर गर्ने, एच नम्बर को आयो त्यो ढिलो रिस उठ्दो। ल अबरार आयो, ठिक छ। ल अबरार, तिमीले इम्पोर्टेन्ट कुराहरू छुट्यायो जस्तो छ। ल ठिक छ, हेरौँ हाम्रो के छ। तिमीले एच नम्बर गर्न भन्यो होइन, एच नम्बरको मेरो फर्स्ट टर्म कति छ तिमी मलाई माइक अन गरेर भन।
C0 र C1।
C0 र C1 छ, अनि सेकेन्ड टर्म नि भनिदेऊ मलाई। C1 र C2 छ होइन।
C1 C2।
मैले तिमीहरूलाई के भनेको छु त, हरेक टर्मको आरको भ्यालु निकाल्ने। ल यो हाम्रो C0को आरको भ्यालु कति छ,
0।
अनि C1को आरको भ्यालु कति छ?
1।
1। अनि 0 प्लस 1 इक्वल्स टु मेरो कति 1 हुन्छ कि हुँदैन?
1।
यो एनसँग इक्वल छ र?
छैन।
छैन, is not equals to n। त्यही भएर म के गर्छु त, मैले यो क्वेसन सल्भ गर्ने बेलामा यो 1 प्लस एक्सको पावर एन नलेखिकन एक्स प्लस 1को पावर एन लेख्छु, अनि एक्स प्लस 1को पावर एनको मैले यहाँ एक्सपेन्सन गर्न पर्छ। बुझ्यौ?
बुझ्यो बुझ्यो।
ल ठिक छ। नाम कसले सोधेको यो क्वेसन, मलाई नाम भन्नु त।
विशाल।
ल ठिक छ, बुझ्यौ नि ब्रदर? यसरी क्वेसन सोध्ने हो, तिमीहरूको अधिकार हो क्वेसन सोध्ने, मेरो रेस्पोन्सिबिलिटी हो तिमीहरूलाई सिकाउने, सोध्न पर्छ। ल ठिक छ, हाम्रो अहिले हामी एफ नम्बर गर्दैछौँ। यहाँ हाम्रो के आयो त, 0 प्लस एन भनेको हाम्रो एन नै आयो। हाम्रो एनसँग इक्वल आयो भने हामीले चेन्ज गर्न पर्दैन, डाइरेक्ट यही गर्ने। अनि 1 प्लस एक्सको पावर एनको कोफिसियन्ट एक्सपेन्सन यही हुन्छ, हामी सबैलाई थाहा छ। मैले हिजो तिमीलाई गरेर देखाएँ, हिजोको क्लास मिस गर्ने मान्छे यहाँ अहिले छैनौ, आजको मिस गर्यो भने झन् बर्बाद भइन्छ। ल हेर त, सिएन एक्सको पावर एन यति मैले गरेँ। यसलाई म इक्वेसन 1 सपोज गरिदिन्छु, यसलाई म इक्वेसन 2 सपोज गर्छु। यतिसम्म तिमीहरू कसैलाई केही प्रब्लम छैन होला मैले विश्वास गर्छु। यदि क्वेसन छ भने सोध्ने। कहाँ गयो माउसको कर्सर? ल अब हामी नेक्स्ट स्टेपमा जान्छौँ। अब दुईवटा इक्वेसन आयो भने लौ न त मल्टिप्लाई गरेर हेरौँ न के हुन्छ। म केही गर्दिनँ, मल्टिप्लाइङ इक्वेसन 1 एन्ड 2 मल्टिप्लाई म गरिदिन्छु। मल्टिप्लाई गरेँ मैले, मल्टिप्लाई गरेँ भने हेरौँ त मेरो यो बेस र यो बेस सेम छ कि छैन भनिदेऊ।
छ।
छ।
मल्टिप्लाईमा बेस सेम भयो भने पावर के हुन्छ?
प्लस हुन्छ।
प्लस हुन्छ, एड हुन्छ। हो, सिम्पली भन्ने हो भने एड हुन्छ। मेरो यो एन र यो एन एड भएर एन प्लस एनलाई हामी 2n लेख्न पाउँछौँ कि पाउँदैनौँ? पाउँछौँ।
हुन्छ।
यो भयो। अब के गर्ने त, यो पुरै टर्म र यो पुरै टर्म मल्टिप्लाई गर्ने। C0 C1 x plus C2 x square plus dot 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 plus Cn xn एउटा यो आयो। अनि त्यसपछि मेरो के आउँछ त, यो पुरै मैले यहाँ लेख्न पर्छ। C0 C1 x plus C2 x square plus dot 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 plus Cn xn लेख्न पर्छ। यति मैले गरेँ। अब हामी जाऊँ, हाम्रो एलएचएस साइड कुन हो र आरएचएस साइड कुन हो भनिदेऊ। LHS side
LHS 1 plus x वाला अनि आरएचएस सी जिरो।
यो मेरो एलएचएस साइड भयो, यो मेरो आरएचएस साइड भयो। अब तिमीहरूलाई म एउटा कुरा भन्छु, यदि तिमीहरूले अब हेर त, हामीलाई यो मल्टिप्लाई गर्ने हो भने मेरो एनको भ्यालु थाहा छैन, एनको भ्यालु थाहा छैन भने म मल्टिप्लाई गरेर जिन्दगीभरि बस्छु अथवा 3 घन्टा पनि गरेर बस्छु भने मेरो यो एक्सपेन्सन सकिन्न मल्टिप्लाई गरेर।
हो कि होइन भन न। म अब सी जेरोले के गर्नुपर्छ त? पहिला सी जेरोले पुरै टर्ममा यहाँ एनसम्मैको टर्म पुग्ने, एन कति छ थाहा छैन, त्यो दिनभरि गरेर बस्न पर्छ त, बस्न सकिन्छ भनेर भन्नु त मलाई, हो कि होइन? सकिन्छ त बस्न? 3 घन्टा यही गरेर बस्ने?
होइन।
सक्दैन।
हुँदैन। हाम्रो साध्य छ यो पुरै मल्टिप्लाई गर्ने? साध्य छैन। त्यही भएर हाम्रो के हुन्छ त? कफिसियन्ट इन आरएचएस त लेख्न पर्यो। कफिसियन्टमा कफिसियन्टले सिओईले रिप्रेजेन्ट गर्छु है सर्ट फर्मको लागि। तिमीहरू इक्जाममा अब पुरै लेख्नु अथवा सिओई एफएफ लेख्नु है, सिओई मात्र नलेख्नु। कफिसियन्ट इन आरएचएस भनौँ न। कफिसियन्ट इन आरएचएस भनेको के हुन्छ त? यो दुइटा तिमीले मल्टिप्लाई गर्यो भने तिम्रो यो जुन क्वेसनको जुन हाम्रो यो थियो नि, क्वेसन के थियो हाम्रो, यो थियो नि, यो सी जेरो यति यही आउँछ यसको प्रडक्ट भनेर हाम्रो म्याथमेटिसियनहरूले भनेका छन्। तिमीलाई ममाथि विश्वास छैन भने मलाई त म्याथमेटिसियनमाथि विश्वास छ, त्यही भएर म यहाँ केही गर्दिनँ, अर्को जे क्वेसन थियो म फेरि पनि सेम सारिदिन्छु। C zero C one plus C one CN minus one plus dot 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 plus CN C zero नै आउँछ यो दुइटालाई मल्टिप्लाई गर्यो भने। तिमीलाई विश्वास छैन भने तिमी आफैले एकचोटि सी जेरोले यहाँ खोलेर बस, अनि त्यसपछि सी वान एक्सले सबैलाई मल्टिप्लाई गर, त्यसपछि सी टू एक्स स्क्वायरले सबैलाई मल्टिप्लाई गर, अनि कहाँसम्म गर्न सक्छौ गरेर बस। म गर्छु।
दाइ, त्यो कफिसियन्ट अफ एक्सको पावर एन पनि लेख्नुपर्छ होइन?
हजुर, कफिसियन्ट अफ एक्सको पावर एन लेख्न पर्छ। अब लेख्ने।
त्यो तपाईँले लेख्नु
अब त्यसपछि मैले त भर्खर आरएचएसको कुरा गर्दैछु, मेरो एलएचएस त बाँकी नै छ नि त राजा।
आरएचएसको लागि नि चाहिन्छ होइन त्यो? अब तपाईँले
सब ए कफिसियन्ट अफ के को पावर छ, त्यो त चाहियो है। सरी, thank you है ब्रदर, तिमीले मलाई सम्झायो, म त त्यो डाइरेक्टली गर्न लाग्थेँ। सरी। हेरौँ अब हाम्रो मेन क्वेसन अथवा के भन्छ त, कफिसियन्ट मेरो के को हो कफिसियन्ट भनेर हामीले छुट्याउन पर्छ। हेर त, अब मेरो कफिसियन्ट अफ एक्सको पावर 6को कफिसियन्टहरू यो पुरै छन् कि एक्सको पावर 7को कफिसियन्टहरू छन् कि एक्सको पावर 8को कफिसियन्ट छ, हामीलाई थाहा छ त अहिले भन्नु त?
थाहा छैन।
थाहा छैन। अब थाहा पाउनलाई हामी के गर्ने त? हामी फेरि पनि क्वेसनमै जाने। क्वेसनमा तिमीहरू अन्तै कुनै टर्ममा नजाऊ भन्छु म। हामी कहाँ जाने त? फर्स्ट टर्मलाई नै हेर्ने। फर्स्ट टर्म हाम्रो दुईवटा कुन कुन टर्मले, दुईवटा कुन कुन कफिसियन्टले बनेको छ त्यो भनिदेऊ मलाई। एउटा सी जेरोले बनेको छ, अर्को मेरो सिएनले बनेको छ, हो कि होइन? हो। अब म के गर्छु त? सी जिरो मैले कहाँ खोज्न पर्छ त? मेरो फर्स्ट इक्वेसनमा सी जेरो खोज्छु। अब म फर्स्ट इक्वेसनमा सी जेरो खोजेँ, मैले यहाँ भेटाएँ। तिमीले भेटायो कि भेटाएन? यही हो कि होइन कि अरू अन्तै कतै छ मेरो फर्स्ट इक्वेसनमा सी जेरो? छैन। तिमीले भन्न पर्छ, तिमीले भनेनौ। अब त्यसपछि मेरो अर्को टर्म के छ त? सिएन छ कि छैन? अब म यो अर्को जुन सेकेन्ड इक्वेसन छ त्यसमा गएर म सिएन खोज्छु। मैले यहाँ भेटाएँ, तिमीले अन्त्य कतै भेटायो यहाँ बाहेक? भनिदेऊ त। भेटायो भने अँ भेटाएँ दाइ भनेर भन।
क्वेसन टूमा चाहिँ छैन।
इक्वेसन टूमा हाम्रो
त्यो वान इन्टु एन पनि त्यही होइन र?
हजुर
त्यो इक्वेसन के लेखेको थियो? होइन।
ब्रदर, तिमी पहिला आफ्नो क्वेसन क्लियर गर अनि त्यसपछि सोध न है।
होइन, मैले उल्टो देखेको छु, भन्नु भन्नु।
ए त्यही पहिला क्वेसन क्लियर गर, तिमीलाई के सोध्नु छ अनि त्यसपछि सोध ल ब्रदर, माइन्ड नगर्नु। ल ठिक छ, क्वेसन क्लियर गरेर सोध्नुपर्छ नि। यहाँ हेर त, मैले अब एक्सको पावर मेरो कति छ भनेर मैले अहिले फाइन्ड आउट गर्दैछु। त्यसको लागि मैले कहाँ जाने त? मेरो फर्स्ट टर्ममै जाने। फर्स्ट टर्म मेरो दुइटा कुन कुन कम्बिनेसनले बनेको छ त? एउटा सी जेरोको कम्बिनेसनले बनेको छ, एउटा सी वानको कम्बिनेसनले बनेको छ। फर्स्ट टर्मको जुन फर्स्ट पार्ट मेरो सी जेरो छ त्यसलाई म कहाँ खोज्छु त? म इक्वेसन वानमै खोज्छु। इक्वेसन वानमा मेरो सी जेरो आएको छ, त्यसै गरी यहाँ सुरुमै आइदियो सी जेरो। अनि त्यसपछि इक्वेसन टूमा मेरो कहाँ आउँछ त? यहाँ सिएन लास्टमा आएको छ। अब म के गर्छु, यो दुईवटा टर्मलाई म यहाँ एउटा रफमा अहिलेलाई गर्छु। सी जेरो एउटा आएको छ अनि यहाँ के आएको छ त? सी वानको मेरो यहाँ आएको छ, सिएन एक्सको पावर एन आएको छ, हो कि होइन? अब सी जेरोको कफिसियन्ट कति छ मलाई भनिदेऊ। अहिलेलाई के छ सी जेरोलाई अहिले तिमी यसलाई सी जेरोलाई अहिले तिमी एउटा भेरिएबल मान, अनि यसको कफिसियन्ट कति छ? वान छ कि छैन? छ। त्यसै गरी सिएनको साइडमा भएको भनौँ न अहिलेलाई, नत्र कफिसियन्ट भन्न नि पाइयो अहिलेलाई। हाम्रो के छ त? एक्सको पावर एन छ। अब यो दुइटाले मल्टिप्लाई गर्यो भने हाम्रो के आउँछ? एक्सको पावर एन मात्र आउँछ कि आउँदैन? हो कि होइन भनिदेऊ?
छ।
आउँछ।
आउँछ।
त्यही भएर हाम्रो के भयो त? कफिसियन्ट अफ एक्सको पावर एन, यो पुरै जुन हाम्रो कफिसियन्ट छ आरएचएसमा त्यो पुरै हाम्रो के भयो त? एक्सको पावर एनको कफिसियन्ट भयो भनेर बुझ्न पर्छ। बुझ्यौ? अब हेरौँ न, तिमीले होइन दाईको कुरामा मलाई विश्वास लाग्दैन भनेर नि भन्न त पायौ। अब मैले के गर्न पर्यो त? मेरो सी वान र सी टू भन्ने जुन दुईवटा क्वेसन छन् यो यसको गर्ने हो भने तिमी अहिले कुन कुनको भ्यालु हेर्न पर्छ भन्नु त? ए हाम्रो त फर्स्ट इक्वेसन फर्स्ट पोइन्ट मात्रै हेर्ने छ। ल एच नम्बरमा जाऊँ न अहिलेलाई। सी जेरो र सी वान हेरौँ त।
C0 र C1 हाम्रो यदि यही क्वेसन हाम्रो एच नम्बरको क्वेसन भएको भए, हुन त हाम्रो अहिले डिफ्रेन्ट आउँछ, किनभने हाम्रो यो दुईवटा डिफ्रेन्ट एनसँग इक्वल नभएको कारणले गर्दाखेरि हामीलाई एक्स प्लस वानमा कन्भर्ट गर्नुपर्छ एच नम्बरमा। तर अहिले मानौँ न अहिलेलाई हाम्रो यही आयो एक्सप्रेसन, अनि मैले कुन कुनको कोफिसियन्ट हेर्न पर्छ हेर त, मेरो C0 र C1 आएको छ कि छैन एच नम्बरमा हो। त पहिला मैले के हेर्न पर्छ त, फर्स्ट इक्वेसनबाट C1 C0को कोफिसियन्ट कति छ, 1 छ। त्यसै गरी मेरो के आएको छ त, अर्को इक्वेसनमा म गएर के को भ्यालु हेर्छु त, C1को भ्यालु हेर्छु। अर्को इक्वेसनमा मेरो C1सँग के आएको छ त, एक्स्ट्रा एक्स आएको छ भने मैले एक्सको पावर 1को मैले कोफिसियन्ट हेर्न पर्छ। यहाँ मैले यहाँ गएर एक्सको पावर 1 लेख्न पर्छ। बुझ्यौ यति कुरा कि बुझेनौ? यो बुझेनौ भने तिमीहरूले अगाडि गर्न सक्दैनौ, त्यही भएर म भन्दैछु, तिमीले बुझाएको छैनौ भने सोध मलाई फेरि पनि।
बुझ्यो।
बुझ्यौ? मैले यहाँ एक्सको पावर एन किन राखेँ भनेर बुझ्यौ?
बुझ्यो।
बुझ्यो।
बुझ्यौ भने ठिक छ। मिना बहिनी तिमी बुझ्दैछौ?
बुझ्दैछु त।
ल ठिक छ। अब यो क्वेसन भयो, अनि हामीले अर्को क्वेसन एउटा अझै म सल्भ गर्छु, अनि तेस्रो क्वेसन तिमीहरूलाई नै सल्भ गर्न लाउँछु क्लासमै। त्यही भएर अहिलेलाई पेपर नराखे नि हुन्छ, 10 मिनटपछि तिमीलाई राख्नुपर्छ। अब मेरो यो कोफिसियन्ट अफ यो मेरो आरएचएसको कोफिसियन्ट भयो। कोफिसियन्ट के को भयो त, एक्सको पावर एनको कोफिसियन्ट भयो। मैले केही गर्नु पर्यो, यो दुइटा मल्टिप्लाई नगर्ने, हाम्रो जुन क्वेसन दिएको हुन्छ त्यही क्वेसन नै यसको प्रोडक्ट भएर आउँछ। यो कुरा तिमीहरू म्याथमेटिकली प्रुभेन छ। यहाँ तिमीहरूले के भन्छ मलाई दाइ कसरी आयो के कस्तो आयो तिमीहरूले भन्न पाउँदैनौ, किनभने म्याथमेटिकली प्रुभेन हो। हाम्रो एनको भ्यालु अननोन छ, एनको भ्यालु अननोन छ भने हामी कहाँसम्म मल्टिप्लाई गरेर बस्नु थाहा छ त कसैलाई? थाहा छैन। अब म कहाँ जान्छु, एलएचएस, हाम्रो आरएचएसको काम सक्यो, अब एलएचएस जाऊँ। हाम्रो यो हेर त, यो पुरै एक्सप्रेसन केसँग इक्वल छ त, 1 प्लस एक्सको पावर 2 एनसँग इक्वल छ कि छैन भनिदेऊ। भनिदेऊ न।
छ। छ।
छ भने मेरो यदि यो मेरो आरएचएस के हो त, मेरो एक्सको पावर एनको कोफिसियन्ट हो भने पक्कै पनि मेरो एलएचएसको भ्यालु पनि त एक्सको पावर एनकै कोफिसियन्ट होला, हो कि होइन?
हो।
हो, त्यही भएर म यहाँ के लेख्छु त, कोफिसियन्ट एक्सको पावर एन इन एलएचएस। अब यहाँ हामीले के लाउनु पर्छ त, अब के लाउने तिमीहरू आफै गेस हान, के लाउने त, कोफिसियन्ट आउने बित्तिकै मैले कसलाई कल गर्छु त, कम्बिनेसनलाई कल गर्छु। हेरौ त मेरो यो एक्सपेन्सनमा मेरो एनको भ्यालु कति छ, क्यापिटल एनको भ्यालु भनिदेऊ,
2n।
2n छ। अब तिमीले मलाई आरको भ्यालु भनिदिन पर्छ, आरको भ्यालु भनिदेऊ,
एन।
आरको भ्यालु हाम्रो एन हुन्छ। हो, हाम्रो जुन सेकेन्ड टर्मको पावरमा जे हुन्छ त्यही हाम्रो आरको भ्यालु हुन्छ। मैले हिजो नि अलि यही कुरामा डिस्कसन गरेको थिएँ। यति मैले लेखेँ, तिमीले यतिमा कन्फ्युजन छ कसैलाई? छैन होला। छ भने क्वेसन सोध, म भन्न रेडी छु। अब के गर्ने त, यसको एक्सपेन्सन गरिदिने। एक्सपेन्सन भन्दा पनि यसलाई फर्मुलामा अपरेट गर्ने, 2n को whole factorial upon 2n minus एनको whole factorial into n factorial equals to के भयो त मेरो 2n को whole factorial upon n factorial into n factorial। अब हेर त मेरो कोफिसियन्ट अफ एक्सको पावर एनको कोफिसियन्ट यो पनि हो र एक्सको पावर एनको कोफिसियन्ट यो आएको पनि हो भने म यो दुइटालाई इक्वल गर्न पाउँछु कि पाउँदिनँ भनिदेऊ।
आउँछ, LHS equal to
आउँछ। LHS equals to RHS हो कि होइन? अब म के गर्छु त, C0 Cn plus C1 Cn minus 1 plus dot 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 plus Cn C0 equals to 2n को whole factorial upon n factorial into n factorial। यति भयो भने मेरो क्वेसन पनि यही थियो, एन्सर पनि यही, मेरो प्रुभ भयो कि भएन भनिदेऊ।
भयो।
भयो। हो, हाम्रो कति छ त, धेरै स्टेप छ छैन? हेर त कति थोरै छ। यति गऱ्यो भने तिमीहरूको 5 मार्क्स आउँछ इक्जाममा। सोध्यो भने यो 5 मार्क्सको क्वेसन हो, नत्र अब पहिला हेर ओल्ड कोर्समा हाम्रो यो क्वेसन 6 मार्क्समा सोध्थ्यो, तर तिमीहरूले अहिले ओल्ड
अहिले 3 मार्क्समा आउँछ होइन यो त?
हजुर ग्रुप सीमा सोध्न पाइयो।
3 मार्क्समा आउँछ होइन यो क्वेसन?
अब 3 मार्क्समा पनि सोध्न पायो, 4 मार्क्समा पनि सोध्न पायो, त्यसको ठेगान हुँदैन।
त्यो अस्ति एक्जाममा 3 मार्क्समा सोध्यो।
तिमीहरू अब बोर्ड हेर, इन्टर्नलमा त जति मार्क्स पनि बनाउन पाइयो, बोर्ड इक्जाममा लगभग 4 मार्क्सको क्वेसन सोध्छन् जस्तो लाग्छ मलाई, 3 मार्क्समा सोध्दैन यस्तो क्वेसन। यो अलिक गाह्रो हो नि त, तिमीहरूले पो बुझ्यौ, तिमीहरू अलिक पढ्ने मान्छे छौ त्यही भएर, तर सबै त हुँदैनन्। हो, तिमीहरूले यतिमा प्रब्लम छ, यो एफ नम्बरमा केही प्रब्लम, कुनै स्टेपमा प्रब्लम छ भने सोध, नत्र म अगाडि बढ्छु।
छैन।
अबरार ब्रदर, अबरार,
दाइ त्यो एकचोटि चाहिँ भनिदिनु न, एक्सको पावर एन चाहिँ कोफिसियन्ट।
ए यो एक्सको पावर एनको कपी कसरी आयो त्यो भनेर यो पोइन्ट,
हजुर हजुर।
अरू माथिको सबै बुझाएको छौ?
तिनीहरू त पहिल्यै गरेर बुझेर त्यो बिर्सा मात्र रिभाइज गर्न लाग्छ।
होइन, ल ठिक छ, ठिक छ, यहाँ तिमीले प्रब्लम भयो मैले बुझेँ, ल ठिक छ, योभन्दा माथि त सबै बुझाएर रहेछौ। तिमी मलाई भनिदेऊ, तिम्रो अहिले सल्युसन पल्टाएर हेऱ्यौ भने एफ र सरी जी र एच नम्बरमा हाम्रो के छ सेकेन्ड इक्वेसनमा एक्स प्लस वानको पावर एन आएको होला, तिम्रो सल्युसनमा यही छ, मलाई थाहा छ हो। तर अब मैले एफ नम्बरमा किन वान प्लस एक्स लेखेँ, एक्स प्लस वान किन नलेखेको मलाई यति सम्झाइदेऊ त ल। तिमीले बुझाएछौ भने त भन्न सक्नु पऱ्यो नि।
यो पावरमा 2n आउँछ नि त।
पावरमा टु एन आउँछ र? ए यहाँ पावरमा टु एन आउँछ, त्यही भएर
के अरे त्यो के अरे एड उ त्यो गर्दा
के गरेर
के अरे ल अफ इन्डिस मल्टिप्लाई गर्दा पावर एड हुन्छ नि त, एन प्लस एन गर्दा टु
मैले क्वेसन के सोधेँ, तिमीले एन्सर के दियौ ब्रदर? त्यस्तो त होइन नि। मैले यो यति तिम्रो स्टेप, ल तिमी अहिले मान कि मेरो योभन्दा तलको स्टेप नै भएको छैन, मैले इक्वेसन टू लेखेँ, त्यसपछि इक्वेसन योभन्दा तल मैले केही लेखेकै छैन भनेर तिमी एकछिन कल्पना गर। अब फेरि कल्पना हाम्रो क्लासमा कोही छैन नि, त्यही भएर वर्ड युज गर्न पायो। एकछिन तिमी कल्पना गर, अनि त्यसपछि हेर त मेरो के छ त, यहाँ मैले एक्स प्लस वान पनि त लेख्न पाउँथेँ होला, सकिन्थ्यो होला नि, तर मैले वान प्लस एक्स मात्रै किन गरेँ भनिदेऊ न।
एक्स प्लस वान गर्दा चाहिँ अर्को आउँछ नि त। सी
अर्को आउँछ। ए राजा बुझाएको छैनौ, मैले बुझिसकेँ। ल हेरौ त, तिमीलाई यही बुझाउनु, यही तिमीले बुझ्यौ भने यतातिर आफै बुझ्छौ। हाम्रो ल तिमी माइक अन गरेर भन, सी जेरोको आरको भ्यालु कति छ र सिएनको मेरो आरको भ्यालु कति छ भनिदेऊ। कन्फ्युजन भयो? कन्फ्युजन भयो हजुर दाइ, कन्फ्युजन भयो भनेर भन न, त्यो नि भन।
के अरे हिजो गर्नुभएको त्यहीबाट होइन र?
यही छ हेर न, मेरो यहाँ आरको भ्यालु जिरो थियो, त्यही भएर मैले यो पुरै कम्बिनेसन अथवा कोएफिसिएन्टलाई सी जेरो माने, वान थियो त्यही भएर सी वान माने, टू थियो आरको भ्यालु त्यही भएर मैले सी टू माने, यो थ्री थियो त्यही भएर मैले सी थ्री माने, हो कि होइन?
अँ अँ हो।
हो। अनि त्यसपछि आज पनि त्यही छ त, हेरौँ न। अब मेरो के छ त, सी जेरो छ भने मेरो आरको भ्यालु के होला? जेरो हुन्छ पक्कै पनि हाम्रो यहाँ।
जेरो।
अनि त्यसपछि सिएन छ भने मेरो आरको भ्यालु कति हुन्छ?
वान।
एन हुन्छ हो राजा, हेर न, सिएन छ भने एन हुँदैन र?
ए एनमा चाहिँ एन। हजुर हजुर।
एनमा एन। अब जेरो प्लस एन गर्ने भने मेरो कति भ्यालु आउँछ?
एन।
एन नै आउँछ हो। अब तिमी यहाँ पनि हेर, यहाँ यो टर्ममा पनि गरेर हेर्न पाइयो, यहाँ पनि गरेर हेर्न पाइयो। यदि तिम्रो यो दुइटै टर्मको यो जुन हाम्रो कोएफिसिएन्टको जुन बेसमा आएको छ जेरो र एन, यो दुइटै सम गरेर एन नै आयो भने, यदि एन आयो भने हामीले के गर्ने त, यसलाई नपल्टाउने, हामी फर्क्यौँ भनेर भन्छ नि, त्यहाँ यहाँ फर्काउने होइन। तिमीहरूले कतिको बुझ्यो मेरो सेटायर अब थाहा भएन, बुझ्नेले अब छोडौँ। अब यहाँ यसलाई नफर्काउने, ल यहाँ नफर्काउने, यहाँ दुइटैमा मैले जोडेर एन नै आइदियो भने नफर्काउने, यदि एन बाहेक अर्को केही आयो भने फर्काइदिने हामीले राजा जस्तै। बुझ्यो अब?
ए त्यो अगाडिको एन आयो भने नफर्काउने।
एन आयो भने नफर्काउने, एन बाहेक अरू जुनसुकै आए पनि हामीले फर्काइदिनुपर्छ। अब तिमीले इक्जाममा क्वेसन सल्भ गर्ने बेला मेरो यो कुरा सम्झिनुपर्छ है। ल त्यसपछि हाम्रो यति तिमीले बुझ्यौ। अनि त्यसपछि मैले के गरेको छैन, दुइटै इक्वेसनलाई मल्टिप्लाई गरेर निकालेको छु, सक्यो। अब मैले एक्सको पावर एन हेर्न पर्छ मैले भने, किन हेर्ने त, यहाँ हेरौँ त, मेरो सी जेरो भन्ने जुन टर्म छ, हामी अरू कुनै कोएफिसिएन्टलाई नहेर्ने, हामी फर्स्ट टर्मलाई मात्र हेरौँ। फर्स्ट टर्म हाम्रो के को मल्टिप्लिकेसन छ त, सी जेरो इन्टु सिएनको छ। अब हेरौँ त, सी जेरो म फर्स्ट इक्वेसनमा हेर्छु, सी जेरो फर्स्ट इक्वेसनमा मेरो कहाँ छ, यहाँ छ कि छैन भनिदेऊ, हो कि होइन? सी जेरो बाहेक सी जेरोभित्र अरू केहीसँग यो मल्टिप्लाई भएर आएको छ भने सी जेरो इन्टु वान आएको छ कि छैन भन त, हो।
हो।
त्यसै गरी हामी अर्को पोर्सन हेरौँ न, सिएन आएको छ। अब यो सी वान कहाँ खोज्ने त, हामी इक्वेसन टूमा सिएन खोज्ने। सी वान खोजे, सी वानसँग एक्स्ट्रा के आएको छ त, एक्सको पावर एन आएको छ कि छैन, हो। त्यही भएर म यो दुइटैको एक्स्ट्रा एक्स्ट्रा के आएको छ म यहाँ लेख्छु, वान इन्टु एक्सको पावर एन आएको छ, हो। अब मेरो बाँकी बच्यो के, एक्सको पावर एन, त्यही भएर मैले यहाँ एक्सको पावर एन लेखेँ, बुझ्यौ?
के भन्नुभयो त है? फेरि एकचोटि भनिदिनु त लास्ट।
ल ठिक छ। ल हेरौँ, हाम्रो यहाँ के छ त, दुईवटा फर्स्ट क्वेसनमै जाऊँ न। क्वेसन हाम्रो के छ त, सी जेरो र सिएन भन्ने हाम्रो दिएको छ फर्स्ट टर्म, अरू टर्मलाई तिमी नेग्लेक्ट हानिदेऊ, गोली हानिदेऊ अहिलेलाई। सी जेरो र सी वान सिएन आएको छ, हो कि होइन?
हो।
हो। अब हेर त, म के गर्छु त, सी जेरो र सी वानलाई मैले टुक्रा पारेँ भने सी जेरो मेरो बेग्लै टर्म हुने भयो र सिएन मेरो बेग्लै टर्म हुने भयो, हो कि होइन? अब म के गर्छु, सी जेरोलाई म इक्वेसन वानमा खोज्छु।
हो।
इक्वेसन वानमा खोज मलाई, मैले खोजेँ अनि मैले कहाँ भेटाएँ C0? यहाँ भेटाएँ मैले C0, हो कि होइन? हो
हो।
हो। अब C0 के छ त? स्वतन्त्र उम्मेदवार छ। C0सँग के छ त? 1 छ, एकल मान्छे छ, स्वतन्त्र उम्मेदवार हो।
हजुर।
अनि त्यसपछि म अर्को पोर्सन के थियो त मेरो? CN थियो। CN म कहाँ खोज्छु त? इक्वेसन 2 मा म खोज्छु, मैले यहाँ भेटाएँ हो।
लास्टमा।
लास्ट यो मान्छे स्वतन्त्र छ त?
होइन, एक्सको पावर एन।
छैन। योसँग के छ? एक्सको पावर एन छ। अघिको यो स्वतन्त्र 1लाई म केसँग भिडाउँछु त? एक्सको पावर एनसँग भिडाउँछु। 1 इन्टु एक्सको पावर एन गरेँ भने मेरो के एक्सको पावर एन नै आउँछ कि आउँदैन?
अँ, आउँछ।
अब त्यही भएर मैले यहाँ एक्सको पावर एन लेखेँ। केटाहरूलाई राजनीतिको इक्जाम्पल दिएर सिकायो भने लास्ट सजिलो हुँदो रहेछ है। ल ठिक छ, हाम्रो एफ नम्बर
ए, त्यो मल्टिप्लाई गर्दा चाहिँ कोएफिसिएन्ट आएको होइन?
त्यस्तै आएको। अब यो दुइटैलाई मल्टिप्लाई कहाँसम्म गरेर बस्ने हेर त, मेरो न त आरको भ्यालु नन छ मसँग, ल आरको भ्यालु म 0देखि एनसम्म पुर्याउँछु, ल ठिक छ। हाम्रो एनको भ्यालु यहाँ नन छ भन्दा त एनको भ्यालु हामीलाई थाहा छ? छैन। छैन भने हामी के गर्ने थियो? म्याथमेटिकली प्रुभेन कुरा नै हो। यहाँ तिमी धेरै दिमाग नलाऊ अथवा जसले भए पनि यहाँ दिमाग नलाउनु। यो दुइटाको हाम्रो प्रडक्ट के हुन्छ त? हाम्रो जुन क्वेसनमा जुन दिएको हुन्छ त्यही हुन्छ। हाम्रो क्वेसनमा के छ? C0 CN छ कि छैन? हो, यो क्वेसन हेर त, C0 CN यही मैले सेम सारेको छु। हाम्रो यही यसको प्रडक्ट गऱ्यो भने यही आउँछ, आउँछ, 100% आउँछ। बुझ्यौ? अब बुझ्यौ भने बुझे दाइ भन्देऊ न यार, बोल्दैनन् केटाहरू। ठिक छ। ल अब म अब भन त, जी नम्बर म गरौँ कि एच नम्बर म गरौँ? एउटा म गर्छु, एउटा तिमीहरूलाई गर्न लाउँछु, भन तिमीहरू आफै।
जी तपाईँ गर्नु, एच हामी गर्छौँ।
ल ठिक छ, जी नम्बर मैले गर्न पर्ने भयो। ल ठिक छ, यहाँ स्क्वायर भएर तिमीले भनेको हो। ल ठिक छ, C0को स्क्वायर प्लस के छ त? C1को स्क्वायर प्लस C2को स्क्वायर। हुन त मोस्टलीसँग हाम्रो बेसिक म्याथकै बुक छ, तर रोसिता बहिनीको कलेजमा बेसिक म्याथ बुक नभएर मैले यो क्वेसन त्यहाँ राखेको छु आज डिस्प्लेमा, नत्र त म राख्ने विचारमा थिएन, तर रोसिता बहिनीको लागि राखेको है मैले यो। सिएनको स्क्वायर इक्वल्स टु मेरो के प्रुभ गर्न भनेको छ त? 2 एनको फ्याक्टोरियल अपन एन फ्याक्टोरियलको होल स्क्वायर छ। ए क्वेसन यति नै हो कि होइन? मलाई भन्दै एकजना कोही।
हो, यति नै हो।
हो। अब मैले के भनेको छु त? हामी सबभन्दा सुरुमा क्वेसन छुट्याउन पर्छ। यहाँ हेर त, मसँग यो फर्स्ट टर्म मात्र हेरौँ, अरूलाई मैले के भनेको छु? गोली हान्दो। फर्स्ट टर्म हेर्ने हो भने योसँग हाम्रो लुकेर के बसेछ? दुईवटा टर्म लुकेर बसेछ। C0 into C0 गर्ने भने मेरो यो टर्म आउँछ, C1 into C1 मैले गरेँ भने यो टर्म आउँछ, हो कि होइन भन्नु न?
हो।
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 अब त्यसपछि मैले तिमीहरूलाई फर्स्ट स्टेप के भनेको छु त? सल्युसन लेख्ने। अनि गिभेन हाम्रो जुन एक्सपेन्सन थियो यहाँ हेर त, गिभेनमा हाम्रो एक्सपेन्सन यही छ कि छैन? If 1 plus एक्सको पावर एन is यही हो कि होइन एक्सपेन्सन? मैले के गर्ने त? फर्स्ट स्टेप यही सेम टु सेम सार्ने हो कि होइन? हो।
हो।
अब मैले यो सारेँ, यो सारेपछि मेरो के आउँछ त? C0 plus C1 x plus C2 x square plus dot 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 plus लास्टमा मेरो कहाँसम्म पुग्छ त? सिएन एक्सएनसम्मै पुग्छ, हो कि होइन? हो।
हो।
यो आयो।
हो।
यसलाई म के गर्छु त? इक्वेसन 1 लेट गर्छु। अब मैले के भनेको छु त? अब नेक्स्ट स्टेपमा मैले यहाँ कि त फर्किन्छ कि त फर्किन्न, हो कि होइन? कि त राजा शासन आउँछ कि त आउँदैन, त्यस्तो तरिकाले बुझ। अब त्यो फर्काउनलाई के हुन्छ त? अब हाम्रो C0को हाम्रो एनसँग म्याच हुनु भएन मैले भनेको छु। अब तिमी मलाई भनिदेऊ, यहाँ मेरो के छ त? C0मा आरको भ्यालु कति छ?
जेरो।
0 छ।
जेरो।
त्यसै गरी C0मा फेरि पनि आरको भ्यालु मेरो 0 छ। अन्डा प्लस अन्डा गऱ्यो भने मेरो अन्डा नै आउँछ, हो कि होइन?
हो।
हो। यो इक्वल्स टु एन हो र?
होइन।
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 त्यही भएर अब फर्किन्छ। अब बल्ल राजा फर्कियो। हाम्रो क्लासमा चाहिँ फर्क्यो है, अर्को अब बाहिर अब के हुन्छ थाहा छैन, अब हाम्रो क्लासमा चाहिँ फर्क्यो। अब यो मान्छे फर्किसक्यो। अब फर्किसकेपछि अब के गर्ने त? एक्स प्लस वानको एक्सपेन्सन गर्नुपर्छ। मैले तिमीहरूलाई हिजै नै एक्स प्लस वानको एक्सपेन्सन यहाँ हेर त, यहीँ छ मेरो एक्स प्लस वानको एक्सपेन्सन। अब तिमीहरूले आफैले गरेर तिमीले मलाई एन्सर भनेको, मैले यो गरेँ होइन है, म यसलाई सेम टु सेम त्यहाँ गएर सार्छु। एक्स प्लस वानको एक्सपेन्सन यति हुन्छ भनेर कसैलाई केही प्रब्लम छैन भनेर मैले बुझ्दा हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। ल ठिक छ, म यहाँ एक्स प्लस वानको कपी एक्सपेन्सन त्यहाँ सेम टु सेम सार्छु, अरू केही गर्दिनँ। हुन त तिमीहरूले आफूले नै निकाल्न सक्छौ। लगेर त C0 x हुन्छ, एक्सको पावर एन आउँछ, यहाँ एन छ, त्यही भएर ल। अनि त्यसपछि के हुन्छ, C1 एक्सको पावर एन माइनस वान अनि plus dot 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 plus हाम्रो लास्टको टर्म कुन हो? मेरो लास्ट टर्ममा सिएन नै आउँछ, C1 अनि एक्स वानको पावर एन आउँछ, वान त जति भए पनि त्यति नै हो। यसलाई म के गर्छु, इक्वेसन टू लेट गर्छु, हो कि होइन? हो। अब हेरौँ, हाम्रो यो फर्काउने कुरा यहाँसम्म हामीले किन फर्काएको भन्दाखेरि हाम्रो यो के भन्छ, यो एक्सपेन्सन निकाल्नलाई फर्काएको हो, यो हाम्रो एक्सपेन्सन।
हो।
अब त्यसपछि यसलाई हाम्रो फर्काइसकेपछि अब यो हाम्रो के गर्ने त, मल्टिप्लिकेसन गर्ने हो कि होइन? दुईवटा इक्वेसन आइसकेपछि मैले के गर्नुपर्छ त, multiply equation 1 and equation 2 गर्ने। अब हेरौँ, मैले यहाँ पो तिमीहरू एक्सपेन्सनको टर्ममा हेर्ने हो भने मेरो 1 प्लस एक्स र एक्स प्लस 1 डिफ्रेन्ट हो कि होइन? एक्सपेन्सनको टर्ममा हेर्ने हो भने यो हाम्रो फर्स्ट टर्म 1 भयो, सेकेन्ड टर्म एक्स भयो, यहाँ फेरि फर्स्ट टर्म एक्स भयो र सेकेन्ड टर्म 1 भयो। एक्सपेन्ड गर्ने बेला हेर्ने हो भने यो दुइटै टर्म डिफ्रेन्ट डिफ्रेन्ट छन्, हो? हो कि होइन?
हो।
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 तर यदि हेरौँ त हामी नर्मली म्याथ हेर्ने हो भने हाम्रो 2 प्लस 3 इक्वल्स 2 पनि 5 हुन्छ र 3 प्लस 2 पनि 5 हुन्छ। यो 2 प्लस 3 र 3 प्लस 2मा केही फरक छ?
छैन।
छैन। त्यही भएर हामी के गर्ने त, दुइटैलाई सेम हो भनेर मान्न पर्छ। अब दुइटै तिमीले हेर त, 1 प्लस एक्स लेख्नु र एक्स प्लस 1 लेख्नु कुरा त उही हो। अब सेम बेस भयो भने के हुन्छ त, पावर एड हुन्छ कि हुँदैन?
हुन्छ।
अब तिमीले मैले यहाँ 1 प्लस एक्स लेख्न नि पाइयो, एक्स प्लस 1 लेख्न नि पाइयो, तिमीहरूको आफ्नो स्वेच्छाको काम हो। अब के गर्ने त, एन प्लस एन भनेको मेरो 2n हुन गयो। त्यसपछि अब के गर्ने त, अब यो दुइटै इक्वेसनलाई सेम टु सेम सार्ने। अब यसलाई म कति सारेर बस्नु, म अहिलेलाई मात्र लेट गर्छु है, तिमीले फेरि क्वेसन सोध्न पाउँदैनौ कि क्लासमा सर इक्जाममा लेट गर्ने कि नगर्ने, तिमीले गर्न पाउँदैनौ, मैले मात्र गर्न पाउँछु। यहाँ म यसलाई ए सपोज गर्छु, यसलाई मैले बी सपोज गर्छु, कसैलाई आपत्ति हुन भएन है। अब म के गर्छु त, ए इन्टु बी गरिदिन्छु, यति हो, तिमीले बुझ्यौ। अब मैले के भनेको छु त, अब आरएचएस र एलएचएस हेर्ने, हाम्रो लागि यो एलएचएस हुन्छ र आरएचएस हुन्छ। अब के गर्ने त, पहिला म आरएचएसलाई अपरेट गर्छु अनि त्यसपछि कहाँ जाने त, एलएचएसमा जान्छु म। अब म के गर्छु त, कोफिसिएन्ट अफ अघि जस्तो एक्सको पावरमा एन आएको थियो, अब त्यसै गरी एक्सको पावर अब यहाँ कति आउँछ एक्सको पावर, त्यो हामीले त निकाल्न पर्छ, हो कि होइन? हो। अब त्यो अब अबरार ब्रदर अघि तिमीलाई मैले सिकाएको थिएँ, त्यही भएर तिमीले माइक अन गरिदिन पर्यो।
हजुर।
अब हेर त, सी जेरोको म भ्यालु कहाँबाट खोज्नु पर्यो? इक्वेसन वानबाट म पहिला खोज्छु कि खोज्दिनँ भन।
अँ।
अब म के गर्छु त, इक्वेसन वानमा मेरो सी जेरोसँग के छ त, स्वतन्त्र उम्मेदवार छ कि यहाँ यो मान्छेसँग पार्टीगत मान्छे छ?
स्वतन्त्र छ।
स्वतन्त्र इन्टु वान आएको छ, होइन? हो कि होइन भन? हो। त्यसपछि हाम्रो अर्को पनि टर्म सी जेरो नै छ।
हो।
यो सी जेरो म कहाँ खोज्न जान्छु, कसको घरमा खोज्न जान्छु? इक्वेसन टूको घरमा, हो कि होइन?
इक्वेसन सेकेन्डमा।
इक्वेसन टूमा यो मान्छे स्वतन्त्र हो कि पार्टीगत मान्छे हो?
पार्टीवाला एक्ससँग मिलेर।
पार्टीवाला मान्छे हो। अब योसँग के आयो त, वान इन्टु एक्सको पावर एन आयो भने हाम्रो पक्कै पनि यहाँ के आउँछ त, कोफिसिएन्ट अफ एक्सको पावर एन आउँछ। बुझ्यौ?
अनि दाइ,
हजुर।
यता फेरि यो घुमाएको चाहिँ किन रे यता ऊ त्यो?
किन फर्क्यो भनेर सोध्न खोजेको?
हजुर, त्यो फेरि के अरे?
यो वान प्लस एक्सलाई मैले एक्स प्लस वान किन फर्काएँ भनेर होइन?
एन नआएर होइन?
ल ठिक छ, हेरौँ न। सी जेरो भनेको मेरो सी जेरोमा मेरो आरको भ्यालु जेरो नै हुन्छ, हो कि होइन?
हजुर हजुर। हो।
हो। सी जेरोको मेरो स्क्वायर छ भने पक्कै पनि योसँग मेरो दुईवटा सी जेरो भन्ने टर्म छ। सी जेरो इन्टु सी जेरो भनेको सी जेरोको स्क्वायर हुन्छ कि हुँदैन?
ए स्क्वायर आयो भने दुवै मिल्यो।
स्क्वायर आयो भने यसलाई दुईवटा टर्ममा ब्रेक गर्न सक्यो, त्यति हो।
ए, बुझ्यो बुझ्यो। हजुर, बुझ्यो।
इजी हो के, इजी। अब हेर त, मेरो के आयो त, एक्सको पावर एन आउँछ। तिमीहरू सबैले बुझ्यो एक्सको पावर एन कहाँबाट आयो। मेरो फर्स्ट इक्वेसन पनि हेर्ने र सेकेन्ड इक्वेसनमा पनि सी जेरोको टर्म हेरेँ। मेरो के आयो त, एक्सको पावर एन आयो। इन म के गर्छु त, पहिला आरएचएसमा जान्छु। मैले के भनेको छु त, आरएचएस मेरो के हुन्छ त, यो यति पुरैलाई मल्टिप्लाई योसँग गरेर बस्न पर्छ। अब कति बेलासम्म बस्ने, अब एनको भ्यालु हाम्रो अननोन छ, त्यही भएर मैले के गर्नुपर्छ, यो म्याथमेटिकली के प्रुभ हुन्छ भन्दाखेरि यो आरएचएसमा जुन यो दुइटाले तिमीले मल्टिप्लाई गर्यो भने यो पुरै ए एक्सप्रेसन र बी एक्सप्रेसन मल्टिप्लाई गर्यो भने तिम्रो जुन क्वेसन छ त्यही आउँछ, फिक्स हो यो। C zero square plus C one square plus C two square plus dot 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 plus CN square. मेरो आरएचएसको काम सक्यो, हो कि होइन? हो। अब म कहाँ पुग्छु?
हो।
अब जान्छु म एलएचएसको ठाउँमा। अब म के गर्छु त, कोफिसिएन्ट अफ के छ त मेरो एक्सको पावर यहाँ पनि त, यहाँ जब मेरो यो आरएचएस जब एक्सको पावर एनको कोफिसिएन्ट हो भने मेरो पक्कै पनि एलएचएस पनि एक्सको पावर एनकै कोफिसिएन्ट हुन्छ, हो कि होइन? हो भनिदिनु पर्यो हो राजाहरू। ल ठिक छ। अब मैले के भन्छु त, कोफिसिएन्ट आइसकेपछि हामीले कसलाई फोन गर्ने त, कम्बिनेसनलाई फोन गर्ने। कम्बिनेसनलाई फोन गरिसकेपछि यहाँ हेरौँ, मेरो अहिलेलाई मेरो एनको भ्यालु कति छ, यो 2n छ कि छैन? हो छ, हो, भेरी गुड भनिदिनु पर्छ।
छ।
अब मलाई आरको भ्यालु भनिदेऊ।
एन।
एन भ्यालु आयो हो। हाम्रो जुन यो टर्ममा जुन यहाँ सेकेन्ड टर्म मानेको छौँ नि यसलाई, यो जे भ्यालु माथि पावरमा आउँछ त्यही हाम्रो एनको भ्यालु हुन्छ। अब यसलाई मैले अपरेट गर्न पऱ्यो भने मैले के गर्नुपर्छ त, 2 एनको whole factorial upon 2n minus एनको whole factorial into n factorial. के आयो त, 2 एनको whole factorial upon n factorial into n factorial. यसलाई मैले सिम्प्लिफाई गरेर 2 एनको होल फ्याक्टोरियल अपन एन फ्याक्टोरियलको स्क्वायर लेख्न पाउँछु कि पाउँदिनँ? पाउँछु। अब के भयो त हेरौँ त, मेरो एक्सको पावर एनको कोफिसिएन्ट यति छन्, अनि त्यसपछि एक्सको पावर एनको कोफिसिएन्ट यो पनि हो भने म दुइटाले इक्वल गर्न त पाइहाल्छु नि, त्यस्तै पाउँछु, हो कि होइन? हो। त्यही भएर म के गर्छु त, C zero square plus C one square plus C two square plus dot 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 plus CN square equals to 2 एनको whole factorial upon an फ्याक्टोरियलको whole square. यो लेख्नु र मेरो क्वेसन थियो, दुइटै सेम आयो कि आएन भनिदेऊ मलाई।
आयो।
आयो, आयो भने सक्यो त। हामीले त्यही ल्याउनलाई हामीले यति दुःख गऱ्यौँ, आयो कि आएन सक्यो। हेर त, मेरो यो इक्वेसन कम्पेयर गर, अनि त्यसपछि यो इक्वेसन कम्पेयर गर, दुइटै सेम छ, मेरो प्रुफ भयो, सक्यो। यति नै हो। यति गऱ्यो भने तिम्रो 4देखि 4 मार्क्स आउँछ ल इक्जाममा। हेर त, यस्तो सजिलो छ म्याथ।
दाइ,
हजुर,
त्यो एनको भ्यालु चाहिँ फेरि एन के अरे आरको भ्यालु चाहिँ एन के भयो?
के हो भने आरको भ्यालु, यहाँ मेरो आरको भ्यालु एन किन भयो भनेर सोधेको?
लास्ट स्टेपमा अँ अँ हो, ठ्याक्क त्यही।
एहे, पढायो पढायो 8 16 गुणा पाठ। ल ठिक छ, सो उठ्छ। ल ठिक छ, केही छैन, म फेरि पनि भन्छु। हिजो जाउँ, अब हिजोकै पुरानो कुरामा जाउँ। अब मैले तिमीलाई हिजो के भनेको थिएँ? ल ठिक छ, यहाँ थियो कि कहाँ थियो? तिमीले क्वेसन नम्बर कति थियो हाम्रो? 9th हो र? एकछिन हेर त कि त, क्वेसन नम्बर 9 पल्टाउ त ब्रदर, एकचोटि पल्टायो?
एकछिनै दाइ, बुकै कहाँ छ?
एहे, बुक पनि खोज्नै पर्ने भयो है। दाइले त तिमीलाई लास्ट पीडा दिनुहुन्छ। ठिक छ, अलिअलि कष्ट तिमीहरूले पनि गर्नु पऱ्यो, दाइले मात्रै गरेर कति हुन्छ? हेर्छ आज केही छैन। ल ठिक छ, हेरौँ, तिमीसँग बुक छैन भन्ने बुझेँ मैले। ल हेरौँ, हाम्रो के छ त इक्वेसन क्वेसन नम्बर, ल ठिक छ, 9को ए तिमी पल्टाएर हेर, पेज नम्बर 33 पेज पनि भनिदिन्छु।
ए आयो, बुक आयो।
फिजिकली भएको भए मै पल्टाइदिन्थेँ, तर अनलाइनमा अलिक पल्टाउन मिल्दैन, तिमी आफै पल्टाउ ल, यति कष्ट चाहिँ गर।
अँ भेटेँ।
अब हाम्रो फर्स्टमा एक्सपेन्सन के दिएको छ, 1 प्लस एक्सको पावर 21 दिएको छ, हो कि होइन? ल एकछिन सुन न पहिला, म त्यसपछि तिमीलाई सिकाउँछु। अब हाम्रो अर्को क्वेसन के छ हेर त, अर्को क्वेसन मेरो एच नम्बरको छ, त्यो पछिसम्म तिमीहरू गरेर बस, अनि त्यसपछि म एचमा फर्किन्छु। एचमा के छ त, C zero C one plus C one C two plus के छ त, C two C three plus dot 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 plus के छ त, CN minus one CN equals to के छ त, 2 एनको power 2 n factorial n plus वानको होल फ्याक्टोरियल अनि एन माइनस वानको होल फ्याक्टोरियल। यति तिमीहरू गरेर बस त, छिटो छिटो गर, सबैजना गर है। अरू जस जसलाई प्रब्लम छैन त्यहाँ यहाँ त्योहरू गरेर बस, जस जसलाई प्रब्लम छ मेरो सुनेर बस, म सबैलाई सोध्छु है।
दाइ कसरी फेरि देखाउनु त?
ल ठिक छ, छिटो स्क्रिनसट ल्याऊ। तिमीसँग त किताब छ हो राजा सन्दीप, तिमी जेबियरको होइन, तिमीसँग यही बुक छ त। 33 पेज नम्बर पल्टाउन। एच नम्बरको क्वेसन मैले यो रोसिताको लागि लेखिदिएको हो, किनभने उसको कलेजमा अर्को किताब चलाउँछन्, त्यही भएर हो। किताब पल्टाउ केटाहरू, पेज नम्बर 33। किताब बाहेक त अन्त्य त म जाँदै जाँदिनँ, त्योभन्दा धेरै मलाई आउँदा नि आउन्न हो। ल हेरौँ, यहाँ छ हेर त ब्रदर, 9को ए तिमीले पल्टायो अबरार?
अँ पल्टाएँ।
9को एमा मेरो के छ त एक्सपेन्सन 1 प्लस एक्सको पावरमा 21 छ, हो कि होइन? अनि त्यसपछि के भनेको छ त, म अलि मेटाइदिन्छु है, म त फेरि दाइले खिचडीमा फेरि खिचडी पकाउनु भयो भनेर भन्छु, अलिक फोहोरी मान्छे छु म पर्सनली हेर्दा, त्यही भएर मलाई यस्तै मनपर्छ। ल अब यत्तिकोमा योभन्दा चाहिँ म सफा गर्न सक्दिनँ है।
मेरो के छ त, एउटा यो एक्सपेन्सन दिएको छ र 9को बीमा मेरो यो एक्सपेन्सन दिएको छ। अब मैले के भनेको छु, क्वेसन के छ त भन्दाखेरि यो एक्सपेन्सनभित्र मेरो 2r plus 1th term, यो हाम्रो टर्म पुरै टर्मको भ्यालु हो।
दाइ,
हजुर।
तपाईँले बुकको पेज कति भन्नुभएको थियो?
33, 33। मानुसी बहिनी के हो, तिमी त क्लास सकिसकेपछि आउँछौ। आज मैले त्यत्रो एफजिएच नम्बर त्यत्रो धेरै इम्पोर्टेन्ट क्वेसन गरेर बसेँ, तिमी यति ढिलो आयो।
होइन, म फेरि रिजोइन गरेको भर्खर।
ए, रिजन गरेको अघिसम्म थियो क्लासमा? एच नम्बरको सल्भ गर है, अहिले मैले सोध्छु तिमीहरूलाई, पहिला तिमीलाई नै सोध्छु आज।
हजुर, थिएँ।
ल, एच नम्बर सल्भ गरेर बस त्यो बेलासम्म म यहाँ मान्छेले सिकाउँछु। यहाँ के छ त, मेरो यो यसको एक्सपेन्सनको मेरो कति छ त, 2r plus 1th टर्मको coefficient 3r plus 2th टर्मसँग equal छ भनेर भने छ। अनि त्यसपछि मलाई यहाँ आरको भ्यालु निकाल्न भनेको छ, हो कि होइन? क्वेसनमा त्यही भनेको हो अबरार।
हजुर।
अब हाम्रो के छ त यहाँ हेरौँ त, यदि 2r plus 1th term आउने बित्तिकै हामीले यहाँबाट आरको भ्यालु निकाल्न पर्यो। टर्म आउने बित्तिकै मलाई यसलाई केसँग कम्पेयर गर्नु पर्छ? Are plus वानसँग कम्पेयर गर्नुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ। यहाँ के आएको छ, प्लस वान र यहाँ पनि प्लस वान सेम छ, हो कि होइन? मेरो आरको ठाउँमा के आएको छ? टु are आएको छ। त्यही भएर मेरो यहाँ आरको भ्यालु के हुन्छ? टु are हुन्छ।
अँ, हुन्छ।
त्यसै गरी अब यहाँ हेरौँ न त, यहाँ हुन्छ भने मलाई यसको आरको भ्यालु कति हुन्छ तिमी भन।
3R।
Three are हुन्छ र यहाँ प्लस टू छ हो राजा, हेर न, प्लस टू छ,
ए होइन, प्लस वान नै हुन्छ, 3R plus one.
Plus one plus one हो। यसलाई आर प्लस वानसँग कम्पेयर गर्ने भने यो प्लस वान यो प्लस वान मेरो मिल्यो, बाँकी बच्यो के को त यो आर यो इक्वल हुन्छ। त्यही भएर मेरो यहाँ आरको भ्यालु 3r plus 1 भयो, हो कि होइन? यति त तिमीले बुझाएको छौ होइन ए नम्बरमा। अब म बी नम्बरमा जान्छु।
अँ, बुझेँ।
ल बी नम्बरमा जाउँ न। बी नम्बरमा मेरो के दिएको छ, सेम त्यस्तै एक्सपेन्सन तर पावरमा 2n plus 1 छ हो। अनि त्यसपछि अघि हाम्रो टर्म दिएको थियो, यहाँ हेरौँ त मेरो यति औ टर्म भनेर 2r plus 1th term भनेर दिएको थियो, तर अहिले हाम्रो के दिएको छ त कोफिसियन्ट अफ एक्सको पावर are भनेर दिएको छ, हो कि होइन?
हो।
अनि त्यसपछि अर्को के छ त कोफिसियन्ट अफ एक्सको पावरमा are plus 1 भनेर दिएको छ। यहाँबाट तिमीले आरको भ्यालु यसो गेस हान्न सक्छौ, गेस हानेर भन मलाई। ल भन, गेस हानेर तिमी जे भन्छौ म यहाँ त्यही लेख्छु।
वान।
यहाँ 1
गेस होइन।
के भन्यो फेरि भन न, यहाँ आरको भ्यालु के हुन्छ? मिस्टेक भयो भने ठिक छ, केही फरक भएन, म सिकाइदिन्छु, भन न।
वान भने मैले त गेस गरेँ।
यहाँ 1 अनि यहाँ चाहिँ कति आउनु पर्ने? यहाँ
यो त थाहा भएन।
त्यसरी भन्न त पाइँदैन नि त राजा। हेरौ यहाँ 1 मिस्टेक हो नि त तिम्रो। यहाँ हेरौ त मेरो, अब तिमी मलाई यसरी भन, म यसलाई एक्सपेन्सन गऱ्यो भने मेरो फर्स्ट टर्मको पावरमा के आउँछ भन्नु त? फर्स्ट टर्म मेरो के छ 1 छ भने मेरो यसको पावरमा के आउँछ? एन माइनस are आउँछ कि आउँदैन?
अँ, आउँछ, एन माइनस are.
N minus are, यहाँ एन माइनस are आउने भयो। त्यसै गरी मेरो यो सेकेन्ड टर्ममा के आउँछ त? आरको भ्यालु डाइरेक्ट गएर बस्छ कि बस्दैन? एक्सको पावरमा जहिले पनि मेरो आरको भ्यालु गएर बस्छ, हो कि होइन?
अँ, बस्छ।
यति त थाहा छ।
हो।
अनि त्यसपछि यहाँ हेरौँ न, कोफिसियन्ट अफ एक्सको पावर are छ भने पक्कै पनि यो एक्सको पावर आरको भ्यालु हाम्रो आर नै आउँछ भनेर बुझ्नुपर्छ। हेरौँ न, एक्सको पावर 6 भयो भने तिमी यहीँ हेर, यो एक्सको पावर आरको ठाउँमा एक्सको पावर 6 भएको भए मेरो जहिले पनि यहाँ आरको भ्यालु 6 हुन्थ्यो कि हुँदैन थियो भन?
ए ए अँ, हुन्छ।
हामीले सेकेन्ड टर्मको पावरमा जे आयो त्यही आरको भ्यालु हुन्छ। मैले त्यही सिकाएको छु कि छैन? अनि यहाँ भन्दैन त, अब तिमीले कन्फ्युज हुनै पाउँदैनौ। यहाँ मेरो आरको भ्यालु कति हुन्छ?
Are plus one.
हो, very good, are plus 1 हुन्छ। सेकेन्ड टर्म आयो अनि सेकेन्ड टर्मको पावरमा जे जति आउँछ, ए आओस्, बी आओस्, सी आओस्, राम आओस्, सीता आओस्, जोसुकै आओस्, त्यही हाम्रो आरको भ्यालु हुन्छ, बुझ्यौ? अनि त्यसपछि अब हामी अहिलेको क्वेसनमा जाऊँ न त, क्वेसनमा नै जाउँ।
ए, बुझेँ दाइ, बुझेँ।
कहाँ गयो क्वेसन? 65, 66, 67 अनि 68। ल यहाँ हेर न, तिमीले यहाँ मैले यहाँ यन किन राखेँ भन्दाखेरि यहाँ मेरो हेर त सेकेन्ड टर्म मेरो एक्स छ कि छैन? यहाँ सेकेन्ड टर्मको पावरमा मेरो यन आएको छ भने यही मेरो आरमा गएर बस्छ कि बस्दैन?
अँ। अँ, बस्छ।
बस्यो भने बुझ्यौ कि बुझेनौ? अब किन मैले यहाँ यन राखेँ भनेर बुझ्यौ?
ए ए, बुझेँ बुझेँ दाइ, बुझेँ।
ठिक छ, बुझ्यो भने त दामी।
ल ठिक छ, तिमीहरूले सबैले बुझाएको छौ भने अहिलेको यो 60।
दाइ, त्यो सेकेन्ड इक्वेसन छ त, हो त्यो उल्टो पार्यो होइन, त्यो पछाडिको चाहिँ बुझाइदिनु न, त्यो आरएचएस।
हजुर। को मान्छेले सोधेको नाम भनिदेऊ।
अभिषेक।
ल कुन आरएचएस? यहाँबाट आरएचएस बुझाउनु पर्छ।
त्यो होइन, त्यो माथि नै छ त। हो त्यो।
यो एक्स प्लस वान फर्काइ राजा फर्काइसकेपछि मेरो के भन्छ यो एक्सपेन्सन कसरी भयो भनेर सोध्न खोजेको हो।
हजुर।
ए यहाँ हेरौँ न त, यो सबै मैले हिजै क्लासमा सबै डिस्कस गरेको छु, तिमीले हिजो क्लासमा ध्यान दिएनौ जस्तो छ। यहाँ हेर न, मेरो वान प्लस एक्सको एक्सपेन्सन भयो भने मेरो सबभन्दा सुरुमा मेरो के हुन्छ त, सी म जिरोबाट आरको भ्यालु मैले जिरोदेखि एनसम्मै पुग्न पर्छ, हो कि होइन? हो। मैले यो वान प्लस एक्सको एक्सपेन्सन गर्ने भने मेरो यति आउँछ। फर्स्ट टर्म त वानको भ्यालु मैले यहाँ लेखेको छैन, किनभने वानको पावर जतिसुकै आए पनि वान नै हुन्छ, त्यही भएर मैले लेखेन, हो कि होइन? अब सेकेन्ड टर्म मैले आर गरेको छु। अब तिमी मलाई आफै मलाई एक्सपेन्सन गरेर भन त, एक्स प्लस वानको पावर एनको एक्सपेन्सन कति हुन्छ तिमी मलाई भनिदेऊ। तिमी जे भन्छौ म त्यही लेख्छु। एक्सपेन्सन गर्न त आउँछ नि?
आउँछ।
तिमी मलाई भन, अब म त्यही लेख्छु। ल यहाँ लेख्छु है, मसँग ठाउँ त छैन। हुन त तिमीहरूले स्क्रिनसट हानेको छौ मलाई थाहा छ, तर पनि अब पछि भोलि आएर दाइ यो कहाँबाट आयो भनेर सोध्छौ, अनि त्यो बेला म गरेर त बस्दिनँ, यही देखाउँछु, त्यही भएर मैले यहाँ राखेको छु। अब म के गर्छु त, ल हेर त, मेरो के आएको छ, एक्स प्लस वानको पावर एन, एक्स प्लस वानको पावर एन छ भने यसको म के गर्छु, यसको अब एक्सपेन्सन गर्छु। सबभन्दा सुरुमा मैले सी राख्छु, सी राख्छु भने अब मेरो एनको भ्यालु के छ त, यहाँ हेर त एन नै छ, हो। त्यसपछि मेरो आरको भ्यालु कहाँबाट सुरु हुन्छ, जेरोबाट सुरु हुन्छ, हो हो।
हो।
अब फर्स्ट टर्म मेरो यहाँ के छ, यो एक्सपेन्सनमा फर्स्ट टर्म कुन छ मेरो, एक्स छ।
एक्स छ, एक्स।
अनि एक्समा मेरो के हुन्छ, एन माइनस are हुन्छ कि हुँदैन?
हुन्छ।
एन माइनस जेरो आयो, अनि वानको पावरमा मेरो जेरो आउँछ, वानको पावरमा जतिसुकै भए पनि मेरो वान नै आउँछ, हो कि होइन?
हो।
त्यही भएर म वान लेखिराख्नु पर्छ, आवश्यकता छ?
पर्दैन।
पर्दैन। त्यसै गरी मेरो यो एन माइनस जिरोलाई म सिम्पली एन लेख्न पाउँछु। त्यसपछि म कहाँ जान्छु त, सेकेन्ड टर्ममा सी मेरो अब आरको भ्यालु केले इन्क्रिज हुन्छ त, हाम्रो फोर लुपमा हुन्छ नि, I plus plus I equals to I plus one, त्यस्तै यहाँ पनि भयो, हाम्रो एन कमा वान आउने भयो।
वान हुन्छ।
अनि फर्स्ट टर्म मेरो के छ त, एक्स छ, एक्सको पावरमा के हुन्छ त मेरो एन माइनस are भनेको एन माइनस वान भयो। अनि सेकेन्ड टर्ममा मेरो वान छ, वानको पावरमा वान नै आउँछ, त्यही भएर म सेकेन्ड टर्म लेखेर बस्दिनँ, वान लेखेर बस्दिनँ, हो।
ए बुझेँ बुझेँ।
अब त्यसपछि अब मेरो कहाँ आउँछ त, सिएन कमा टू आयो, एक्सको पावरमा एन माइनस टू आयो। अब मैले के भनेको छु त, हाम्रो यहाँ हेर त आरको भ्यालु जेरो छ भने यो कफिसियन्ट टर्मलाई म के गर्छु त, सी जेरोले लेट गर्छु, यसलाई म सी वान लेट गर्छु, यसलाई म सी टू लेट गर्छु, हो। अब के गर्छु त, सी जेरो एक्सएन आयो, त्यसपछि C one x n minus one आयो, अनि C two x n minus two आयो।
हो,
आयो कि आएन एक्सपेन्सन?
आयो।
आयो। त्यही मैले यहाँ लेखेको छु कि छैन? मैले केही हो,
बुझेँ दाइ, बुझेँ। त्यो हल्का कन्फ्युज भएको थियो अनि सोधेँ।
ठिक छ, कन्फ्युज भयो भने सोध्न पाइयो, तर हिजो तिमीले ध्यान दिएको भए आज कन्फ्युज हुँदैन थियो होला, तर नि केही छैन,
हिजो हल्का ध्यान थिएन।
बुझिहाल्छु नि यार, केटाहरूको ध्यान छ कि छैन। ल ठिक छ, हेर त, अब एउटै कुरा 2 वर्ष 3 वर्षदेखि बोल्दै आएको छु अनि थाहा पाइहाल्छु नि। एच नम्बर सक्यो कि सकेन तिमीहरूको भन्नु मानसी बहिनी?
सक्यो।
ल ठिक छ, एच नम्बरको फर्स्ट स्टेप मेरो के, तिमी जे जे भन्छौ म त्यही त्यही गर्छु। ल
वान प्लस एक्सको पावर एन.
यसको एक्सपेन्सन भन।
C zero plus C one x plus C two x square plus dot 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 CNXN.
तिम्रो बोल्ने स्पिड मैले लेख्ने स्पिडभन्दा धेरै हुनुपर्छ है बहिनी। अब तिमी मलाई भनिदेऊ, मैले यहाँ अब राजा फर्काउन पर्छ कि फर्काउन पर्दैन? म फर्केँ।
पर्छ।
पर्छ। किन पर्छ भनिदेऊ।
किनकि त्यो एनसँग इक्वल छैन नि त।
छैन, यहाँ सी जेरोमा मेरो आरको भ्यालु जेरो आएको छ, अनि यहाँ सी वानमा मेरो आरको भ्यालु वान आएको छ। वान प्लस जेरो भनेको वान आउँछ, does not equals to n, त्यही भएर हाम्रो राजा फर्किनु भयो, हो। अब यसको एक्सपेन्सन अहिले भनिदेऊ। अब अभिषेक ब्रदर, यसको एक्सपेन्सन तिमी भन, छिटो भन।
खै त्यो भर्खरै अघि मैले सोधेँ हो नि त तपाईँलाई, यो कन्फ्युज छ भनेर, त्यसैले गरेकै छैन।
केटाहरूको एक्सक्युज पनि।
यहीँ पुगेर अड्केँ क्या म।
ल ठिक छ, अब मानसी बहिनी तिमी नै भन्देऊ नि त।
C zero xn plus C one xn minus one plus C two xn minus two plus dot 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 CN.
Plus dot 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 CN आयो। यसलाई म इक्वेसन टू लेट गर्छु होइन। ल ठिक छ, तिम्रो आजको काम यति नै। अब रोसिता बहिनी तिमीले माइक अन गरिदिन पर्यो।
हजुर सर।
अब मेरो नेक्स्ट स्टेप के हुन्छ? एडमिन आइसकेको छौ भने एकछिन माफी पाऊँ है, 5 मिनट एक्स्ट्रा लिन्छु म।
यो मल्टिप्लाई गर्नुपर्छ अब।
मल्टिप्लाई 1 एन्ड 2लाई मैले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। अब दुइटैलाई मल्टिप्लाई गरिसकेपछि अब हेर त, मेरो राजा फर्किनु भयो, यहाँ फर्किनु भएको थिएन, यहाँ फर्किसक्नु भयो। अब मैले के गर्नुपर्छ? यहाँ फर्केको राजा लेख्ने कि नफर्केको राजा लेख्ने? नफर्केको लेख्ने। अनि बेस सेम छ भने हाम्रो के हुन्छ त? पावर एड हुन्छ। एन प्लस एन भनेको 2n हो कि होइन?
हो।
अब मैले के गर्नुपर्छ? यो दुइटैलाई मल्टिप्लाई गर्नुपर्छ हो।
हो।
अब C2 x square plus dot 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 plus Cn xn, अनि त्यसपछि यो into C0 xn plus C1 xn minus one plus dot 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 हाम्रो कहाँ छ त? सिएनसम्म छ हो। अब मेरो मेन काम आयो। अब के गर्ने त? कोफिसियन्ट निकाल्ने। कोफिसियन्ट अफ एक्सको पावर मैले कति लेख्न पर्छ बहिनी भनिदेऊ।
N minus one.
N minus one. तर किन? अब तिमीले इक्जाम्पलबाट नि हेरेर भन्न सक्छौ, कपीबाट नि भन्न सक्छौ, तर किन आयो भनेर मलाई भनिदिनु पर्यो।
N minus one आयो किनभने अनि जस्तै कि अब क्वेसनमा C0 C1 छ होइन, अब हामीले फर्स्ट इक्वेसनबाट C0 हेर्नुपर्छ र सेकेन्ड इक्वेसनबाट हामीले C1 को हेर्नुपर्छ। अनि त्यसलाई गर्दाखेरि एन माइनस वान आउँछ नि त, एक्सको x to power n minus one आउँछ। त्यही भएर coefficient of x to the power n minus one हुन्छ।
दामी है, दामी। तिम्रो एक्सप्लेनेसन स्किल मलाई मन पर्यो। अनि मैले तिमीलाई के इक्जाम्पल दिएको थिएँ त? यहाँ हेर त, सी जेरोसँग के आएको छ? वान आएको छ। यो स्वतन्त्र उम्मेदवार भयो। तर यहाँ सी वानसँग के आएको छ त? एक्स एन माइनस वान आएको छ एक्स्ट्रा। यो हाम्रो के भयो त? पार्टीवाला मान्छे भयो, एक्स एन माइनस वान। तर योचोटि पार्टीवालाको केही काम छैन। हामी के गर्ने त? यो वान इन्टु एक्सको पावर एन माइनस वान गर्ने हो भने हाम्रो यो पावरमा जे आउँछ मल्टिप्लाई गरिसकेपछि त्यही लेखिदिने, सकियो। इन आरएचएस। अब तिमी बहिनी होइन, तिमी बहिनीको काम सकियो। तिम्रो एक्सप्लेनिङ स्किल मलाई मन पऱ्यो है। अब त्यसपछि सन्दीप ब्रदर, माइक अन गर।
दाइ, म के अरे, ए लास्ट एलएचएसको त्यही एउटामा गएर चाहिँ किन अड्केको। अरू त मेरो
होइन, एलएचएस छोड, आरएचएस भन्नु न त। तिम्रो आरएचएस त सकिसक्यो है।
आरएचएस होला।
अँ, सकिसक्यो होइन?
अँ।
यो मल्टिप्लाई यो गऱ्यो भने मेरो यहाँ आरएचएसमा कति आउँछ भन्दो।
हजुर, ए त्यो नि C0 C1 plus C1 C2 plus C2 C3 plus dot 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 plus Cn minus one minus Cn।
हो, दामी है। यो किन आयो भनेर भन्न सक्छौ? केही नगर्ने, क्वेसन सारिदिने, सकियो, त्यति हो।
क्वेसनसँग पनि त्यही लेखिदिने।
अरू केही नसोच्ने, क्वेसन सार्ने। अब तिमीलाई एलएचएसमा तिमीलाई अलिक कन्फ्युजन भयो तिमीले भन्यो होइन, अब एलएचएसमा जाऊँ।
त्यो के अरे, कोफिसियन्टहरू निकालेँ तर त्यो एलएचएसको एन्सर।
ल हेर त, ल ब्रदर भन, मैले कोफिसियन्ट निकाल्नु पऱ्यो भने मैले कसलाई फोन गर्नुपर्छ? कम्बिनेसनलाई हो।
कम्बिनेसन।
कम्बिनेसनमा हेर्नु त, मेरो एनको भ्यालु 2n आएको छ हो। अब म के गर्छु, त्यसलाई म 2n लेख्छु। अब मलाई आरको भ्यालु भनिदियो अबरार ब्रदर। अबरार, अघि भर्खर मैले आरको भ्यालु कसरी निकाल्ने सिकाएँ त्यति, अनि तिमी आज माइक थुनेर बस्छौ, पाइँदैन है।
क्लासमै
क्लासमा छैन? ल तिमी नै भनिदेऊ न, मेरो यहाँ आरको भ्यालु कति आउँछ? एन माइनस वान आउँछ नि त राजा।
एक्स हजुर, एन माइनस ए अँ ए।
एक्सको पावरमा जे छ त्यही मेरो आरको भ्यालु आउँछ। अब केही नगर्ने, दुइटैलाई अपरेट गरिदिने। टु एनको whole factorial upon 2n minus n plus one, A n minus one पो हो, एन माइनस वान होलको फ्याक्टोरियल, अनि त्यसपछि एन माइनस वानको फ्याक्टोरियल इक्वल्स टु के आयो त? टु एनको होल फ्याक्टोरियल अपन के आउँछ त मेरो टु एन, यहाँबाट एन गयो भने एन, अनि माइनस माइनस वान प्लसको whole factorial upon n minus वानको होल फ्याक्टोरियल। अब के छ त मेरो यो कोफिसियन्ट अफ एलएचएस भन्नाले यो n x power n, sorry, x power n minus वानको कोफिसियन्ट यो पनि हो र यो पनि हो भने म इक्वल गर्न पाउँछु। C0 C1 plus C1 C2 plus C2 C3 plus dot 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 Cn minus one Cn equals to two एनको factorial upon an plus वानको होल फ्याक्टोरियल एन माइनस वानको होल फ्याक्टोरियल। मोहित ब्रदर, अघि मेरो क्वेसन र मैले निकालेको एन्सर दुइटै सेम आयो कि डिफ्रेन्ट आयो? मोहित,
हजुर।
अघि मेरो क्वेसन र मैले निकालेको अहिले एन्सरवाला जुनमा दुइटै सेम आयो कि डिफ्रेन्ट आयो? सेम आयो भन न हो राजा, हेर त।
सेम आयो दाइ।
सेम आयो, यसरी भन्नुपर्छ नि हो, ठिक छ।
मासुको पावर देखाउनु पऱ्यो नि, होइन त मोहित?
हवस् हो दाइ।
त्यही हाम्रो सेम।